गरेको। यसरी चाहिँ यसमा चाहिँ हाम्रो यादव पण्डित, डाक्टर यादव पण्डित जो नेपाली विद्यार्थी सङ्घको, नेपाल विद्यार्थी सङ्घको पूर्व महामन्त्री र अहिलेको जय नेपाल फाउन्डेसनका वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँले को एउटा विचारले उहाँले नै यो एउटा योजनामा यो कार्यक्रमहरू हामीले गरिराखेका छौँ। त्यसको लागि हामीलाई समग्र रूपमा चाहिँ जुन ऊर्जा दिनुभएको छ उहाँलाई हामीले अत्यन्तै सकारात्मक उहाँको जुन स्पिरिट छ त्यसको लागि धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ भन्दै चाहिँ अब हामी यो संक्षिप्तमा हामीले किन गर्नु पर्यो भन्ने कुरा मैले यो व्यक्त गर्न लागेको हुँ। यसमा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एकदम मेरो व्यक्तिगत तौरबाट जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यसलाई हामीले विस्तारित रूपमा यो कार्यक्रमलाई, यो अनौपचारिक कार्यक्रम हो, अब यो रेकर्डेड छ तर हामीले यसलाई लाइभमा गरेका छैनौँ, यसलाई चाहिँ हामी लाइभ पछि सेयर गर्दै गरौँला भन्दै अब यो कार्यक्रमलाई अब विशेष गरी त अब सुरु गरौँ, के गरौँ अब यादव दाजु।
हजुर, thank you विकासजी। यो कार्यक्रम हामीले भनेको भन्दा अझै 6 मिनट जति टाइम छ हामीले अफिसियल्ली सुरुवात गर्ने भनेर भनेको।
हजुर।
यो अहिलेको टाइमलाई चाहिँ हामीले यहाँ कार्यक्रममा उपस्थित भएका हुन त हामी एकअर्कालाई सबैलाई चिन्दछौँ, त्यही पनि साथीहरू उपस्थित पनि हुँदै हुनुहुन्छ, थपिँदै हुनुहुन्छ।
हजुर।
यो एकअर्काले छोटो आफ्नो परिचय दिएर यो हाम्रो फर्मल कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडिको टाइम सदुपयोग गरौँ जस्तो लाग्छ। मैले आफ्नैबाट सुरु गरेँ। मेरो नाम जय नेपाल सबैजनालाई, मेरो नाम यादव पण्डित हो। मेरो प्युठान नगरपालिका वार्ड नम्बर 7 टिकुरीमा मेरो घर पर्छ। अहिले विगत झन्डै 21 वर्षदेखि अमेरिकामा बस्दैछु। विकासजीले अघि नै भन्नुभयो, पहिला नेपालमा हुँदाखेरि न नेपाली काङ्ग्रेससँग राजनीतिसँग सम्बद्ध, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा पनि काम गरेँ। नेपाली काङ्ग्रेस प्युठान जिल्लाको जिल्ला कार्य समितिको सदस्य पनि थिएँ, त्यसमा पनि काम गरेँ। अहिले पनि डाइरेक्ट इन्डाइरेक्टली काङ्ग्रेसको डेमोक्रेटिक पार्टीको एक्टिभिटीमा इन्भल्भ छु। जय नेपाल इन्टरनेसनल फाउन्डेसन भन्ने एउटा नन प्रफिट ए पोलिटिकल अर्गनाइजेसन छ, जो संसारका 38 देशमा ब्रान्चहरू छ। नेपालमा पनि सबै जिल्लामा सबै प्रदेशहरूमा छ। प्युठान जिल्लाको हाम्रो देवेन्द्रजी वर्मा अहिले नेपाली काङ्ग्रेस पार्टीको उपसभापति पनि हुनुहुन्छ। उहाँको जय नेपाल फाउन्डेसनको प्युठान शाखाको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो जय नेपाल फाउन्डेसनले पनि अब अप्रत्यक्ष रूपमा डाइरेक्टली नन ए पोलिटिकल अर्गनाइजेसन भए पनि अप्रत्यक्ष रूपमा यसमा काम गर्ने मान्छेहरू चाहिँ नेपाली काङ्ग्रेससँग, नेपाली काङ्ग्रेसमा आस्था गर्ने भावनाले सबैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ। म यति कुरा भनेर म सबैलाई जय नेपाल भन्न चाहन्छु। सबैले छोटो परिचय दिएर अनि त्यसपछि अगाडि बढौँ। विकासजी, thank you.
विकास भाइले भन्नु न त कसले अर्को परिचय दिने, उहाँले नम्बर दिनुभयो भने सहिलो।
होइन, ठिक छ, जो बोल्नुहुन्छ उहाँले, ल जस्तै तपाईँ आउनुभयो तपाईँबाट गर्नु, सुरु गर्नु।
हजुर नमस्कार, म बेगम पण्डित, मेरो पनि घर प्युठान टिकुरी नै हो। म अहिले अमेरिकामा बसेको 28 वर्ष भयो। अब नेपाली काङ्ग्रेससँग चाहिँ हाम्रो पारिवारिक पृष्ठभूमिदेखि नै हामी चाहिँ आबद्ध भएकोले यसमा चाहिँ कुनै दुई मत नै छैन कि हामीले नेपाली काङ्ग्रेसमा कुनै पनि तहले समर्थन गर्नको लागि कुनै पनि हदसम्म अगाडि बढ्न तयार रहेको कुरा हामी सबैलाई जानकारी गराउन चाहन्छु। र आगामी चुनावमा गोविन्द पोखरेल सरलाई शुभकामना दिँदै भारी मतले उहाँले जित विजय हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छौँ र हामीले यहाँबाट के गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, हामी दिनको लागि तत्पर छौँ। Thank you, यति नै अहिलेलाई।
हजुर नमस्ते सबैलाई है।
हजुर, नमस्कार, ल welcome हजुरलाई। ज्ञानेन्द्र जीसी हुनुहुन्छ उहाँ।
विकासजी, यो क्रम चाहिँ तपाईँले बनाउनै पर्ला जस्तो देखियो, मान्छेलाई अलमल भयो कसले गर्ने भनेर।
सबैलाई नमस्ते छ, मेरो नाम ज्ञानेन्द्र जोशी है।
तपाईँले स्क्रिनमा देखे अनुसार एक एकजनाको नाम लिइदिनु भयो भने सहिलो होला, छिटो पनि होला।
हजुर।
त्यो स्क्रिनमा देखे अनुसार भनौँ त है,
ल भन्नुहोस्, त्यो स्क्रिनमा देखे अनुसार भन्नुहोस्।
त्यही अनुसार गर्दाखेरि ठिक होला। ल अब चाहिँ वासुदेव शर्मा पोखरेल हुनुहुन्छ, उहाँले आफ्नो संक्षिप्त परिचय यहाँ दिनुहुन अनुरोध।
नमस्कार, म वासुदेव शर्मा पोखरेल। म 2016देखि अमेरिकामा छु। मेरो नेपालमा घर भुइबाङमा हो, ऐरावती 5 वार्ड नम्बरमा पर्छ र म चाहिँ उम्मेदवारको साइलो भाइ हुँ।
अहिले मेरील्यान्डमा छु।
नमस्कार, म सङ्गीता उप्रेती, म चाहिँ डाक्टर गोविन्दराज पोखरेलको बुहारी हो, वासुदेव पोखरेलको श्रीमती।
हजुर,
मेरील्यान्डमा बस्नुहुन्छ।
अर्को ए अझै भन्दै हुनुहुन्थ्यो कि भाउजू?
ठिकै छ।
ए हस् हस्। ल यसपछि हाम्रो विनोद सुवेदी हुनुहुन्छ। विनोद,
म आउँदैछु है।
सुवेदी आउनु, विनोद सुवेदीले संक्षिप्त आफ्नो परिचय दिनु।
आउँदै हुनुहुन्छ अरे।
आउँदैछु, होइन ल। हेलो, नमस्कार, जय नेपाल सबैजनामा। मेरो नाम विनोद सुवेदी हो। 2008देखि न्युयोर्कमा छु। प्युठान मेरो घर विजयनगर रातामाटा हो। अब काङ्ग्रेसमा लागेको त अब बुवाको पालादेखि भनौँ। 2054 सालमा इकाइ कमिटी स्वर्गद्वार क्याम्पस इकाइ कमिटी अध्यक्ष थिएँ म। मेरो कार्यकालमा पहिलोचोटि नेवी सङ्घको सोभी सभापति जिताएको सञ्जय रिजाललाई। हाल म न्युयोर्कमा बस्छु। जय नेपाल, अहिलेलाई यति नै।
ल धन्यवाद। त्यसपछि नारायण गुरुङ हुनुहुन्छ। नारायण गुरुङजी, ल यसो आफ्नो संक्षिप्त परिचय दिनु न।
हजुर, सबैलाई नमस्कार है। मेरो नाम चाहिँ नारायण सिंह गुरुङ, घर चाहिँ एरावती गाउँपालिका वडा नम्बर 5 घोइबाङमा हो। अनि म यहाँ चाहिँ 2014देखि छु। खास गरेर चाहिँ यो कार्यक्रम आयोजना गर्नुभयो, हामी चाहिँ अब घरदेखि अलिक टाढा भएकाहरूलाई चाहिँ तपाईँको आयोजना गर्नुभयो। भौतिक रूपमा उपस्थित हुन नसके पनि नैतिक रूपमा चाहिँ तपाईँको समर्थन गर्नको लागि यो कार्यक्रम अति उपयुक्त छ र यसको लागि चाहिँ तपाईँलाई खास गरेर धन्यवाद। र उम्मेदवार चाहिँ गोविन्दाजी हाम्रो एकदम छिमेकी हुनुहुन्छ है, मेरो चाहिँ त्यसले गर्दाखेरि उहाँलाई चाहिँ भारी मतले चाहिँ विजय हुनुहोस् भन्ने शुभकामना दिन्छु। र यो कार्यक्रमले एउटा के निचोड त निकाल्ने छ, हामी घरदेखि टाढा भएकाहरूले चाहिँ के कसरी नैतिक आर्थिक तथा के कसरी चाहिँ तपाईँको सहयोग गर्न सकिन्छ। अब चुनाव आउन चाहिँ धेरै छैन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब ठोस विषयवस्तुहरू चाहिँ हामीले के के गर्न सकिन्छ भनेर अब यो मिटिङले केही निष्कर्ष निकाल्ला, त्यसको लागि चाहिँ म प्रतीक्षामा छु। धन्यवाद।
एकदमै धन्यवाद नारायणजी। त्यसपछि पीताम्बर विष्ट हुनुहुन्छ। पीताम्बर विष्ट यहाँ स्क्रिनमा आएर परिचय दिनु।
सबैलाई नमस्कार। म चाहिँ पीताम्बर विष्ट, अनि म चाहिँ अमेरिकामा बस्न लागेको 2011देखि। अनि योपालि हुन गइरहेको यस चुनावमा डाक्टर गोविन्द पोखरेललाई म हार्दिक शुभकामना र दिन चाहन्छु र उहाँको चाहिँ विजय चाहिँ सुनिश्चित होस् भन्ने एउटा कामना पनि व्यक्त गर्न चाहन्छु। मेरो घर चाहिँ प्युठान रातामाटामा पर्छ र सबैले चाहिँ यहाँ चाहिँ अब बुवा पनि हुनुहुन्छ, अङ्कल पनि हुनुहुन्छ। चिज परिचित नभएको साथी भाइलाई चाहिँ मेरो नाम चाहिँ पीताम्बर विष्ट, अनि मेरो बुवा चाहिँ यही लाइनमा हुनुहुन्छ कृष्णबहादुर विष्ट, मेरो अङ्कल हुनुहुन्छ विकास सिंह विष्ट। यति भन्दै मैले आफ्नो परिचयलाई यही अन्त्य गरेको छु।
एकदमै धन्यवाद प्रितम। र त्यसपछि टेकबहादुर केसी।
सबैलाई जय नेपाल। मेरो नाम टेकबहादुर केसी हो। मेरो घर तोरवाङ, पहिले तोरवाङ, अहिले झिमरुक 6 घुम्ने ठाटी भनाइ पहरा हो। म 2012देखि चाहिँ अमेरिकामा चाहिँ छु र म चाहिँ नेवी सङ्घ हुँदै शिक्षक सङ्घ हुँदै चाहिँ म नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध उपल्लो बेल्टको चाहिँ हामी त्यो बेलामा चाहिँ एकदम प्रतिबद्ध चाहिँ काङ्ग्रेस नेवी सङ्घ थियौँ र उहाँ यादव पण्डित सरलाई हाम्रो सबै कुरो थाहा छ, बेगम पण्डितलाई पनि थाहा छ सबै कुरो। र हामी चाहिँ त्यसपछि 2012मा यता आएपछि अब काङ्ग्रेसप्रति आस्था सबै चाहिँ अब नैतिक समर्थन सबै छ। हामीले चाहिँ यताउता सहयोग गर्ने काम पनि गरिरहेका छौँ। अब अहिले आएर चाहिँ अब एकदम योग्य उम्मेदवार डाक्टर गोविन्दराज पोखरेल हुनुहुन्छ। उहाँलाई मैले एकपल्ट भेटेको छु, उहाँलाई चाहिँ एकपल्ट काठमाडौँमा भेटेको छु। धेरैपल्ट परिचय नभए पनि उहाँपट्टि चाहिँ अब पूर्ण चाहिँ उहाँलाई चाहिँ पूर्ण चाहिँ समर्थन गर्दै उहाँको चाहिँ अग्रिम चाहिँ विजयको शुभकामना छ। र हाम्रोतिर त्यहाँ घुम्ने ठाँटीतिर चाहिँ सबैले चाहिँ त्यो मैले रिलमा उहाँको रिलमा देखाएको छु, हामीसँग भएका काङ्ग्रेसहरू उहाँसँग नजिक छन्। एउटा दुइटा चाहिँ त्यहाँ चाहिँ ऊ छन्, के अरे एउटा दुइटा चाहिँ अलि बाहिर गए जस्तो चाहिँ बुझेर मैले हिजो त्यहाँ भनेको छु। तर चाहिँ तिनीहरूले पनि अब लास्टसम्म सबैले भोट हाल्लान् भन्ने मैले चाहिँ आशा गरेको छु। र त्यस यति भन्दै चाहिँ उहाँलाई चाहिँ फेरि पनि चाहिँ जितको शुभकामना छ र बाँकी चाहिँ यति नै भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु।
धन्यवाद। त्यसपछि शिव पोखरेलजी हुनुहुन्छ। शिव पोखरेलजी।
नमस्कार, म शिवराज पोखरेल, पुरानो चाहिँ बिजुली, अहिले चाहिँ ऐरावती छ। म चाहिँ 2061 सालदेखि नेवी सङ्घमा आबद्ध छु। पाटन क्याम्पसमा नेवी सङ्घलाई जिताउनको लागि ठुलो भूमिका पनि खेलेको थिएँ। गिरिजाप्रसाद कोइरालासँग भेट पनि गरेको थिएँ त्यतिखेर। बाँकी चाहिँ अहिले 2014देखि हालसम्म म यहाँ टेक्सासमा बसेको छु र मेरो उम्मेदवारलाई सबै खालको सहयोग छ र मैले चाहिँ नेपालमा मेरो पुरानो गाविसमा र मैले चिनेका साथीभाइ यताउतिलाई धेरैभन्दा धेरै प्रयास गरेको छु, अब सकेसम्मको प्रयास गरेको छु।
एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो उद्देश्य पनि त्यही नै हो। हामी के चाहन्छौँ भने हाम्रो परदेशमा रहेका साथीभाइ इष्टमित्रहरूले आफ्नो घर देशमा नाल नाता नातागोता इष्टमित्र सबैलाई एउटा योग्य उम्मेदवार, उहाँ काङ्ग्रेस मात्रै होइन, एउटा योग्य उम्मेदवार पनि हो, होइन? योग्य उम्मेदवार कसरी हो? उहाँ चाहिँ एउटा राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष, वैकल्पिक एउटा प्रवर्धन केन्द्रको सिइओदेखि लिएर नेपालको चाहिँ पुनर्निर्माण भूकम्पको बेला चाहिँ नेपालको एउटा आतताई भूकम्पको बेला समेत देश अस्तव्यस्त छेद विच्छेद भएको बेलामा पुनर्निर्माण गर्ने त्यत्रो ठुलो जिम्मेवारी लिएर एउटा चाहिँ देशलाई, देशको एउटा सिङ्गो चाहिँ पुनर्निर्माणको अभियानमा नेतृत्व लिएर हिँड्नुभएको हुनाले हामीलाई त्यो भूमिको लागि र देशकै लागि जरुरत छ। अब हाम्रो यो अभियान भनेको सबै चाहिँ आफ्ना इष्टमित्रहरूलाई फोन गरेर, मेसेज गरेर उहाँलाई भोट दिनको लागि आग्रह गर्ने अभियान हो यो। यति भन्दै म अर्को यहाँ सहभागी हुनुहुन्छ बाबुराम भट्टराईजीलाई आफ्नो संक्षिप्त परिचय र उम्मेदवारलाई भोट हाल्नको लागि यहाँले आफ्नो चाहिँ सानो मन्तव्य दिनुहुनेछ भन्ने पनि म अनुरोध गर्छु।
सम्पूर्णमा नमस्ते, जय नेपाल। मेरो नाम बाबुराम भट्टराई। मेरो जन्म चाहिँ तोरबाङ 9 नेटा प्युठानमा। अहिले विगत 12 वर्षदेखि म बाल्टिमोर मेरील्यान्डमा बस्दै आएको छु। अहिले म गैर आवासीय नेपाली सङ्घ मेरील्यान्डको अध्यक्ष पनि अहिले मैले जितेको लास्ट टाइम। अब यहाँ चाहिँ अब गोविन्दराज पोखरेल अङ्कललाई जिताउनको लागि हामीले हाम्रो तर्फबाट त एकदमै पहल गरिरहेको छौँ। अब हामी यता बस्दै गर्दा पनि मेन त अब नेपालमा बसेको हाम्रो गाउँठाउँमा बसेको मान्छेलाई नै हो हामीले रिच आउट गर्ने सबै कुरा भन्नुको लागि। अब मेरो बाबाले चाहिँ अब सक्रिय काङ्ग्रेस राजनीति गर्नु भएको छ। टेकबहादुर केसी मेरो गुरु यहीँ हुनुहुन्छ, अनि यादव पाण्डे अङ्कल हुनुहुन्छ। सबैजनाले जे होस् हामी चाहिँ एकबद्धता जनाउन चाहन्छौँ। अङ्कलको जित सुनिश्चित देख्छु म चाहिँ। अझै अलिकति हामीले अझै थोरै एक्स्ट्रा एफोर्ट गऱ्यो भने हामी जितको धेरै नै नजिक छौँ। धन्यवाद, जय नेपाल।
धन्यवाद बाबुराम भाइ। त्यसपछि दामोदर पोखरेल।
दामोदर पोखरेल, नेपाल चाहिँ अहिले चाहिँ पुरानो चौरपानी, अहिले चाहिँ के गाविस भन्छ कुनै
चोरपानी गाविसलाई के भन्छ?
होइन,
मल्लरानी,
ऐरावती 5 होला।
मल्लरानी,
मल्लरानी 3,
पर्छ
मल्लरानी 3 भन्ने चाहिँ गाविस
ऐरावती मल्लरानी
मल्लरानी।
चौरपानीमा हो।
छैन। हामीले बुझ्यौँ, अगाडि बढ्नुहोस्।
अब यहाँ चाहिँ म मेरील्यान्ड बाल्टिमोरमै छु।
हजुर
अब काङ्ग्रेसमा लागेको भनेको त हामी अब बहुदल ल्याउँदादेखि सुरु गरे हो। सबै साथीभाइ अब हामी सायद त्यति बेलैदेखिका छौँ जस्तो लाग्छ अहिलेको यहाँ मैले हेर्दाखेरि।
हजुर।
अब अहिलेको परिस्थिति अनुसार गोविराज पोखरेल, मैले त नाताले मेरो भिनाजु हुनुहुन्छ। अब सक्षम चाहिँ सबै कुराले सक्षम मान्छे हो। अब उहाँको लागि हामीले यहाँबाट दिने आर्थिक सहयोग र अब बाँकी नैतिक र चाहिँ अब साथ सहयोग अल्प समर्थन चाहिँ आफ्नो जिल्लावासीलाई, नाता गोता इष्टमित्रलाई सबैलाई चाहिँ हामीहरूले भनेर सहयोग गर्न चाहिँ त्यो लागि अपिल पनि गर्दछु मैले।
त्यो हिसाबले चाहिँ उहाँले जित्ने चाहिँ वातावरण बनोस् भन्ने शुभकामना पनि दिन्छु। त्यही नै भनौँ अहिलेलाई।
हवस्, धन्यवाद।
पुरा पुरा नेतै हुनुहुन्न रहेछ तपाईँ पनि, राम्रो कुरा गर्नुभयो।
अब चाहिँ हो।
ल, thank you.
ल ल।
अब नेता त सिकाउँदै जान्छ।
चोर पानी भयो नि त, चोर पानी, चोर पानी के कुरा
बडो नेतै राम्रै नेता हुनुहुन्न रहेछ उहाँ पनि राम्रै।
एकदमै एकदमै धेरै धेरै धन्यवाद दामोदर पोखरेलज्यू।
ल।
अब यसपछि चाहिँ मैले परिचय गराउन लागेको छु। अब लामो समय अमेरिकामै बसेर अब नेपाल फर्किसक्नु भएको छ र नेपाली काङ्ग्रेसको पार्टीका गतिविधिहरूमा संलग्न भएर हाम्रो उम्मेदवार डाक्टर गोविन्दराज पोखरेल दाजुलाई जिताउने अभियानमा अहोरात्र खटिनु भएको छ। मेरो दाई, जेठो दाई हुनुहुन्छ कृष्ण विष्ट, उहाँलाई चाहिँ अब त्यहाँको संक्षिप्तमा के भइरहेछ सामान्य छोटकरीमा अब परिचयसहित यहाँ आइदिनु हुन अनुरोध गर्छु।
जय नेपाल सबैलाई। म कृष्णबहादुर विष्ट, अहिले विजयनगर 3 रातामाटाबाट बोलिरहेको छु। अहिले पार्टीको गतिविधि सम्बन्धमा मलाई पार्टीले जिल्ला कमिटी सदस्य भएको हिसाबले मलाई चाहिँ विजयनगर प्युठानको वार्ड नम्बर 3 को संयोजक तोकेको छ। हामीले गाउँ घुमेर प्रचार प्रसारको क्रमलाई तीव्र गरिरहेका छौँ। डाक्टर गोविन्दको जितको लागि सुनिश्चितता कायम गर्नको लागि हाम्रो दत्तचित्त छ। यहाँहरू विदेशमा रहेर पनि सबैले डाक्टर गोविन्द पोखरेल प्रतिको एकताबद्ध र सक्रियता देखाउनु भएकोमा धेरै धेरै खुसी भएको छु। डाक्टर गोविन्दको आज एकदम टाइट प्रोग्राम, धेरै ठाउँ टाइट प्रोग्राम छ। उहाँले 5 मिनट 10 मिनट पनि टाइम पाउनु भएको छैन। आज पनि हाम्रो कार्यक्रमहरू यहाँ हाम्रै वार्डमा उहाँको कार्यक्रमहरू धेरै ठाउँ छ। त्यो हुनाले मैले लामो समय त्यहाँ 18 वर्ष बसेर जनसम्पर्क समितिको केन्द्रीय सदस्यदेखि हाल पनि म केन्द्रीय सल्लाहकार छु। अहिले जिल्ला कमिटीले मलाई चाहिँ जिल्ला सदस्य तोकेर यहाँको रूपमा म हिँडेको छु। लामो समय मैले डाक्टर साहबको पनि लिन चाहन्न। विजयको हार्दिक सफलताको कामना। हामीले गर्नुपर्ने कुरामा दत्तचित्त र इमान्दारी साथ जहाँ जहाँ जे जे गर्नुपर्छ गरिरहेका छौँ। विदेशबाट पनि हजुरहरूले जे जति गर्न सकिने आफ्नो पक्षबाट के के गर्न सकिन्छ त्यो गर्नुहोला भन्ने अनुरोध गर्दै मेरा दुई शब्द अन्त्य गर्दछु। जय नेपाल।
धन्यवाद दाजु। र यसपछि हाम्रो आजको यो जुम मिटिङमा नेपाली काङ्ग्रेस लुम्बिनी नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशको सहमहामन्त्री तथा लुम्बिनी प्रदेशकै सभासद आदरणीय नेत्री निमा गिरीज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ।
इन्दिरा काकी पनि हुनुहुन्थ्यो नि त्यहाँ।
उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
ओहो, हाम्रो निमाजीलाई यहाँ आज देखियो यहाँ।
हजुर, अब उहाँ
ल धन्यवाद छ हजुरलाई।
जय नेपाल।
हजुर, ल आउनुभएकोमा एकदमै चाहिँ हामीलाई खुसी लागेको छ। हामी परदेशमा छौँ, यहाँहरूको त्यहाँ फिल्डमा खटिएर जुन अभियानमा लाग्नुभएको छ त्यहाँ यहाँहरूले योगदान दिनुभएको छ। हामी त एउटा वचनले, एउटा शब्दले नै यहाँहरूलाई ऊर्जा दिने हो र एकबद्धता जनाउने हो। त्यहाँ खटेर गर्ने सिपाही भने हजुरहरूले त्यहाँ गर्नुभएको छ र यति समयको व्यस्त समयको बावजुद, अब व्यस्तताको बावजुद पनि यहाँ उपस्थिति जनाउनु भएकोमा धेरै धेरै धन्यवाद। ल अब म बिस्तारै यहाँ परिचय गराउने क्रममै गइरहेको छु। यसको लागि परिचयकै क्रममा हामी बेगम पण्डित दाजुले गरिसक्नुभयो। अब त्यसपछि गोविन्द दाजु त यहीँ नै हुनुहुन्छ, उम्मेदवारै हाम्रो आजको मेन अब पात्र नै हुनुभयो। मैले त के परिचय गराउनु पर्यो, अब म लास्टमा उहाँलाई ल्याउँला। त्यसपछि इन्दिरा विष्ट हुनुहुन्छ, उहाँलाई म परिचय दिनुहुन, भाउजू हुनुहुन्छ, यहाँ आएर परिचय दिनुहुन अनुरोध गर्छु।
सबैलाई मेरो जय नेपालको न्यानो अभिवादन। मेरो घर प्युठान, तर मेरो माइती अर्घाखाँची हो। अर्घाखाँची छँदाखेरि मैले 2048 सालमा 48देखि 49-50 सालमा कोषाध्यक्षमा, नेवी सङ्घको कोषाध्यक्ष भएँ।
अनि त्यसपछि अर्को पटक फेरि अधिवेशन भयो, त्यसमा पनि फेरि कोषाध्यक्ष भएँ। एवं रीतिले म अनि त्यसपछि म कोषाध्यक्ष छोडेर अनि पछि नेपाली काङ्ग्रेसमा आबद्ध भएँ, पार्टीमा सदस्य भएँ। अनि नेपाली काङ्ग्रेसमा मेरो काका शहीद हुनुहुन्छ मोती प्रसाद भूषाल भनेको हामीलाई काङ्ग्रेसै भनेर हाम्रो माटै एक त हाम्रो वाङ्लामा माटै काङ्ग्रेस भन्थे सबैले, तर पछि अहिले विभिन्न कारणले गर्दा सबै मान्छेहरू त्यहाँ सबै पार्टीहरूको संलग्न भयो। त्यसैले गर्दाखेरि मेरो काकाले गर्दा पनि हाम्रो शहीद परिवारभित्र पर्छौँ। तर अनि मैले विवाह गरेको कृष्णबहादुर बिष्ट प्युठान हो मेरो घर। अनि मेरो उहाँ देवर हुनुहुन्छ विकास बिष्ट, अनि मेरो छोरो पिताम्बर बिष्ट। यहाँ सबैले गरिराख्नु भएछ। 2048 सालमा पनि मेरो त्यहाँ 27 जना मध्ये म मात्रै, मेरो नाम मात्रै सांसदको लागि सिफारिस भएको थियो अर्घाखाँचीबाट। म 2047 सालमा राष्ट्रिय सम्मेलनमा काठमाडौँ प्रतिनिधि भएर आएकी थिएँ। मेरो ब्याकग्राउन्ड भने नेपालमा राजनीति नै हो, तर अहिले यहाँ पनि मेरो श्रीमानले खटेर आबद्ध भएर गाउँ गाउँमा माइकिङ गर्दै संयोजक भएर पार्टीको मेम्बर भएर काम गरिराख्नु भएको मैले देखिरहेको छु। तर बाबु हुन त मैले बाबुलाई त राम्ररी चिन्दिनँ, म प्युठानमा त्यति बसेको छैन, त्यही पनि मैले थाहा पाएअनुसार बाबु सामाजिकदेखि लिएर सामाजिक व्यक्तित्वदेखि लिएर सबै कुरामा अगाडि हुनुहुन्छ। उहाँको जित सुनिश्चित छ, जित अग्रिम। त्यही पनि अहिले बाबुलाई मैले के आग्रह गर्छु भने प्रत्येकका घर घर, प्रत्येकका बुढाबुढीदेखि लिएर सबैका घर घरमा गएर घर दैलो कार्यक्रम गर्नुहोला। बाहिर बाहिर पार्टीमा सम्मेलन गर्दै भाषण गर्दै गरेर पनि हुँदैन, मन जित्नुपर्छ, जनताको मन जित्नुपर्छ। प्रत्येकका घर घरमा जानुहोला बाबु, दैलो घर दैलो कार्यक्रम लिएर। त्यही भन्दै मैले अब मेरै श्रीमानले त्यहाँ खटेर गर्नुभएछ, त्यसैले मैले अरू सक्दो सहयोग उहाँले पनि गरिराख्नु भएको छ। पार्टीलाई के कस्तो हुन्छ आर्थिक अवस्थादेखि लिएर सबै उहाँले गरिराख्नु भएछ। त्यसैले अब मैले अरू धेरै केही भन्दिनँ, त्यही भन्दै उहाँको अग्रिम न बाबुको गोविन्द बाबुको अग्रिम शुभकामना गर्दै मैले यही अन्त्य गर्छु। जय नेपाल।
धेरै धेरै धन्यवाद इन्दिरा भाउजू। अब यसपछि हामीले नेपाली काङ्ग्रेसका नेता, प्युठान जिल्लाका नेता यहाँ उपस्थित भइसक्नु भएको छ, शिवराज रिजाल। उहाँलाई पनि शिव रिजाल प्युठानबाट उपस्थित भइसक्नु भएको छ। उहाँलाई यो कार्यक्रममा उपस्थित हुनुभएको हुनाले धेरै धेरै धन्यवाद गर्दै स्वागत गर्न चाहन्छु।
धन्यवाद सबै साथीहरूलाई, त्यो जय नेपाल। अब यो पीठा, अब यो हाम्रो
फोटो किन आइराखेको छैन, सेयर गर्दै हुन्थ्यो।
फोटो अलिकति डार्क भएर होला जस्तो लाग्छ यहाँ म यसो गर्छु है त।
ठिक छ, ठिक छ, शिवजीलाई सबैले चिनिया छन्।
सबै सबै जय नेपाल हजुर। अब साथीहरूले सबै अब यो टाढा भएर पनि प्युठान जिल्लालाई माया गरेर यो 21 गतेको चुनावलाई जिताउनु पर्छ भनेर सहानुभूति राखेर सबै साथीहरूले जे गर्नुभएको छ यो अत्यन्तै सराहनीय कार्य हो।
जय नेपाल, जय नेपाल।
अब यो सहानुभूति सबैले आफ्नो घरमा ल सबैले डाक्टर गोविन्दलाई चुनाव जिताउनुपर्छ। गोविन्दले जित्ने होइन, समग्र काङ्ग्रेसले जित्ने हो। काङ्ग्रेसलाई जिताउनको लागि सबैले म गरेर लाग्नलाई म धेरै धेरै अनुरोध गर्दछु। Thank you.
हवस्, धन्यवाद दाजु। अब यसपछि ज्ञानेन्द्र जीसी हुनुहुन्छ। ज्ञानेन्द्र जीसीजीलाई आफ्नो परिचय दिनुहुन अनुरोध गर्छु।
सबैलाई नमस्ते। मेरो नाम ज्ञानेन्द्र जीसी हो। मेरो घर चाहिँ प्युठान 6 झिमरुक अरेलीमा पर्छ र हाल अमेरिकाको न्युयोर्कमा बस्दैछु।
र डाक्टर गोविन्दराज पोखरेल सरलाई अग्रिम विजयको शुभकामना छ। हस्, धन्यवाद।
धन्यवाद। अब यसपछि काङ्ग्रेस चौतारोमा हुनुहुन्छ ध्रुव गौतम भाइ। ध्रुव गौतम परिचित नाम नै हो।
मेरो सबैलाई
उहाँलाई हाम्रो उम्मेदवारलाई आशीर्वाद र नेपाली काङ्ग्रेसको लागि
भूमिकातिर धेरै नलाग्नु, टाइम कम छ। सबैलाई जय नेपाल। तपाईँहरू सबैलाई देख्न पाएँ, मलाई खुसी लाग्यो। वासुदेव सर, दामोदरजी, ज्ञानेन्द्रजी, नारायण, इन्द्र, पिताम्बर, शिव, बाबुराम, इन्द्र विष्ट, सुशील आचार्य। अब हाम्रो देशको सम्भावना नेपाली काङ्ग्रेसको नेत्री भन्छु, प्युठानको गर्विलो इतिहास हो निमा गिरी। शिवदाई, मेरो चाहिँ जति पनि साहस छ शिवदाईको अगाडि त्यो आधा मात्रै हो। डाक्टर गोविन्द पोखरेल, अनि त्यसपछि विनोद काका, किरण मामा, किरण, अनि त्यसपछि हाम्रो चाहिँ बेगम मामा, यादव पण्डित नेपाली काङ्ग्रेसको नेता, उहाँलाई देखेर म नेविसँग भएको। उहाँहरू सबैलाई मेरो न्यानो जय नेपाल। आजको कार्यक्रम तपाईँहरूको उद्देश्य अनुसार सफल होस्, राम्रो गर्नुहोला। अलिकति नैतिकता भन्ने चिज चाहिँ काङ्ग्रेसमा हुनुपर्छ। नेपाली काङ्ग्रेस नक्कलीको पार्टी बनिरहेछ। यो चाहिँ प्रजातन्त्र स्थापनाका लागि स्थापनाकालीन उद्देश्यमा लाग्न हामी कार्यकर्ता नेता सबैलाई आत्मबल पनि बढ्यो होस्। आफूलाई फाइदा हुँदा सबै ठिक, आफूलाई घाटा हुँदा सबै गलत हिसाबमा नलागेर तपाईँहरू लाग्नुहोस्। यो समय छैन, म यहाँ केही बोल्न चाहन्न। तपाईँहरूलाई शुभकामना छ। धन्यवाद।
धन्यवाद ध्रुव बाबु शुभकामनाको लागि। र यसपछि हाम्रो यो जुमको उसमा सुशील आचार्यजी हुनुहुन्छ। सुशील आचार्यजी आएर संक्षिप्तमा परिचय दिनु न।
हजुर, सुन्नुभएको छ? नमस्कार है सबैजनालाई।
हजुर, सुनेको छौँ।
जय नेपाल। हजुर, म सुशील आचार्य, मेरो घर चाहिँ बरौला, ऐरावती 2 बरौला हो। म चाहिँ 2012देखि यही मेरील्यान्ड अमेरिकामा बसिरहेको छु अहिलेसम्म। अब नारायणजी र हाम्रो दामोदरजीले भने जस्तै उहाँको कुरामा मेरो पनि ऐक्यबद्धता छ। मैले सबै कुराहरू दोहोऱ्याइनँ र जे जति समर्थन गर्नुपर्छ हामीले यहाँबाट गर्नेछौँ र तपाईँको कार्यक्रम अगाडि बढाउनु, म धेरै टाइम खर्च गर्न चाहदिनँ है त।
होइन, ठिक छ, एकदमै एकदमै।
हस्।
धन्यवाद। यति छोटो मिठो संक्षिप्त परिचय दिनुभयो।
हस्, धन्यवाद। हजुर।
हाम्रो टाइम पनि छैन। अब यहाँ उम्मेदवार हुनुहुन्छ, उहाँलाई हामीले यहाँ धेरै बेर होल्ड गराउन पनि चाहँदैनौँ। अब हाम्रा प्युठानका नेताहरू हुनुहुन्छ निमा गिरीज्यू, मान्य के अरे लुम्बिनी प्रदेशको सभासद हुनुहुन्छ, उहाँलाई पनि होल्ड गर्न चाहन्नौँ। फिल्डमै गएर चाहिँ मतदाता त घर घरमा गएर चुनावमा भोट माग्नको लागि हामीले समय दिनुपर्ने छ। त्यसले गर्दाखेरि यसलाई लामो समय नभइकन हामीले छोटकरीमै गर्ने हो।
विकासजी, विकासजी, एउटा बिचमा गऱ्यो, हाम्रो मणिजी पनि आउनु भएको छ अहिले, उहाँले पनि आफ्नो परिचय दिनुहुन्थ्यो कि?
अब हजुर। यहाँ म भन्दै मणिको पालो आउँदैछ, मणिजी पनि देखिराखेको छु, म बोलाउन लाग्छु मणिजी।
ए ल।
अब यसपछि मणिजीकै पालो, म बोलाउँदै थिएँ, ठ्याक्क भनिहाल्नु भयो। र हाम्रो मणि न्यौपाने हुनुहुन्छ, मणि न्यौपानेजी हामी न्युयोर्कमै बस्छौँ, उहाँले आफ्नो आफै परिचय दिनुहुनेछ। मणिजी आउनु।
ल, यहाँहरू सम्पूर्णलाई जय नेपाल, नमस्कार। म लोकमणि न्यौपाने, घर चाहिँ मेरो प्युठान नगरपालिका वडा नम्बर 3 सापडाँडा हो। म विगत 7 वर्षदेखि न्युयोर्कमा बस्दै आइरहेको छु। र नेपाल हुन्जेलसम्म म बाजेभन्दा अगाडि चाहिँ थाहा पाउन्न, बाजे जोस 3 पुस्तै काङ्ग्रेस हुँ। र त्यही क्रममा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य देखि लिएर पेसागत हिसाबले चाहिँ स्वास्थ्यकर्मी सङ्घको सदस्य, त्यसपछि जिल्ला कार्य समितिको सदस्य अनि जिल्ला कार्य समितिको सचिव भएर काम गरिरहेको थिएँ प्युठान हुन्जेलसम्म। र त्यही क्रममा समयले यहाँसम्म ल्याइ पुऱ्यायो र यहाँ आइसकेपछि केही समय चाहिँ काङ्ग्रेस खोज्दै भौतारिँदै हिँड्यो। र बल्ल बल्ल अहिले चाहिँ अब न्युयोर्क च्याप्टरको सदस्यसम्म सहभागी हुने अवसर पाएर चाहिँ काङ्ग्रेससँग चाहिँ पुनः सक्रिय रूपमा जोडिरहेको छु। र हाम्रो प्युठान जिल्लाबाट हाम्रो डाक्टर साहब उम्मेदवार हुनुभएको छ अहिले।
अहिले चाहिँ एकदमै प्युठान जिल्लाको हकमा चाहिँ एकदमै राम्रो माहौल बनिरहेको सुन्न चाहिँ सकिन्छ। पहिलेको तुलनामा काङ्ग्रेसका चुनावहरूमा धेरै ठाउँमा सहभागी भइयो, धेरै ठाउँमा हिँड्यो, सक्रिय रूपमा हिँड्यो, तर अहिले चाहिँ वातावरण चाहिँ एकदमै राम्रो देखिन्छ। मैले चाहिँ उहाँलाई विजयको अग्रिम शुभकामना भन्न चाहन्छु, तर मेहनत चाहिँ थोरै धेरै हामी सबै मिलेर गर्नै पर्छ। यति भन्दै अब हाम्रो तर्फबाट हामी स्वदेशमा नभए पनि म त मनोनयनको दिन पनि डाक्टर साहबसँग उहीँ खलङ्गा गएर एकछिन चाहिँ जुलुसमा सहभागी भएर भाषण कार्यक्रम सिद्धाएर फर्किया हौँ। अब अहिले चाहिँ टाढा भइयो, टाढा भएको हुनाले हाम्रो तर्फबाट के सहयोग गर्न सकिन्छ हाम्रो प्रयास चाहिँ जारी नै छ, गरिरहेको छौँ योभन्दा अगाडिका चुनावहरूमा पनि र अहिले पनि गर्नलाई हामी प्रतिबद्ध, सहयोग गर्नलाई हामी प्रतिबद्ध छौँ भन्ने भनाइराख्दै उहाँहरूलाई पुनः विजयको अग्रिम शुभकामना भन्दै बिदा हुन्छ। हस्, धन्यवाद, जय नेपाल।
एकदमै धन्यवाद, धेरै धन्यवाद। र यो खास गरी नेपालमा चाहिँ जेनजी आन्दोलन पछिको जुन नयाँ पुस्ताहरूको माग छ, त्यो मागको सम्बोधन एउटा नीतिगत हिसाबले स्पष्ट र पारदर्शी, एउटा पुरानो इतिहास र पारदर्शी र एउटा सिद्धान्त त एउटा आफ्नो वैचारिक धरातलबाट अगाडि बढिरहेको नेपाली काङ्ग्रेस पार्टीले नै सम्बोधन गर्न सक्छ भन्ने मलाई लाग्छ। र यसको लागि प्युठान जिल्लाबाट नेतृत्व गर्नुहुने हाम्रो गोविन्दराज पोखरेल दाजुबाट देशको चाहिँ नीतिगत विकास र स्थानीय स्तरमा नेपाली प्युठानी जनताहरूले आश गरेको कुरा, जस्तै उहाँको सम्बोधनको क्रममा पनि सुनिएको छ, प्युठानको स्वर्गद्वारीलाई धार्मिक पर्यटकीय हबको हिसाबले विस्तार गर्नु, नौमुरे जलविद्युतलाई अगाडि बढाउनेदेखि ल्याएर एउटा प्युठानी जनताको रोजगारीको एउटा जुन अवस्था छ, विदेशमा भाग्न पर्ने, 8-10 कक्षा पढ्दा बित्तिकै छोडेर विदेश जानुपर्ने, इन्डिया जानुपर्ने, हरेक संसारभरका ठाउँहरू जानुपर्ने अवस्था, त्यसलाई रोक्नको लागि एउटा समग्रमा देशकै नीतिगत एउटा चाहिँ अवस्थालाई सम्बोधन गर्ने गरी उहाँको नेतृत्वले गर्नेछ भन्ने हामीलाई लागिरहेको छ। यसपछि अब मैले यो संक्षिप्तमा परिचय गराउने क्रम लगभग सकिसकेको छ कि जस्तो लाग्छ। बिचमा को को आउनु भएको छ मैले देखिराखेको छैन। अब आउनुभएको छ कोही फेरि बिचमा पस्नु भएको छ भने उहाँले स्वयं आफ्नो परिचय दिनुहुन म अनुरोध गर्छु। अब
छैनन् होला।
अहिले चाहिँ अब लगभग यति नै अहिले उपस्थित भएको जस्तो छ। अब मैले अब यो कार्यक्रम लगभग हाम्रो परिचयको त सकिसकेको छ। हामीले उम्मेदवारसँग परिचय गरेको हो यो खास गरी एक प्रकारले परदेशमा भएका नेपाली दाजुभाइ प्युठानी विशेष गरी जति हामी जोडिएका छौँ, हामी धेरै छौँ। अब कोहीको रातिको ड्युटी हुन्छ, कसैको दिउँसोको हुन्छ, कसैको कति बेलाको आफ्नो आफ्नो कामको सेड्युल भएको हुनाले जति हामी चाहिँ एक्सपेक्ट गरेका थियौँ उपस्थित हुन सकेका छैनौँ। तर पनि जति भएको छौँ हामी चाहिँ एकदमै चाहिँ दिलो ज्यानले नेपाली काङ्ग्रेस हाम्रा उम्मेदवारलाई प्रचार प्रसार र नैतिक भौतिक र सहयोगमा हामी एकदमै अगाडि छौँ। र अब मैले यसलाई अगाडि बढाउँदै गर्दाखेरि अब हाम्रो आजका प्रमुख पात्र नेपाली काङ्ग्रेस प्युठानका प्रतिनिधि सभाका उम्मेदवार, विज्ञ व्यक्तित्व र देशको लागि अहम भूमिका खेलिसक्नुभएका र अब आगामी दिनमा पनि उहाँको नेतृत्व प्युठानले पाउनु पनि हाम्रो लागि अभाग्य र देशले पाउनु पनि अभाग्य हो। यसको लागि उहाँले हामीले हाम्रो उहाँसँग परिचय दिइसक्यौँ र उहाँले यहाँ आएर आफ्ना गहकिला समय सान्दर्भिक र सम्पूर्ण यो जुम मिटिङमा प्रत्यक्ष अप्रत्यक्ष हिसाबले देखिरहनुभएका, प्रत्यक्ष संलग्न हुनुभएका सम्पूर्ण प्युठानवासी लगायत देशव्यापी रूपमा नेपाली काङ्ग्रेसका आम कार्यकर्ता, नेपाली जनसमुदायहरूलाई छोटो मिठो हामीलाई चाहिँ मार्गदर्शन र आफ्ना आगामी कार्यक्रम र आफ्ना नीतिगत कुराहरूलाई हामीलाई पनि यहाँकै मुखारबिन्दुबाट सुन्न चाहन्छु भनेर हामीले आज प्रमुख अतिथिको रूपमा यहाँ निमन्त्रण गरेका छौँ। त्यसको लागि म उहाँलाई स्वागत गर्दै यहाँ छोटो मिठो वक्तव्य हामीलाई दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई जय नेपाल। र सर्वप्रथम त यो मेरो उम्मेदवारी नेपाली काङ्ग्रेसको उम्मेदवारी हो र यसको लागि यहाँहरूले जुन सबै हिसाबले हर हिसाबले जुन सहयोग गर्नको लागि यो जुम मिटिङ आयोजना गर्नुभयो, यसको लागि म सबैप्रति आभार छु। सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र तपाईँहरूको देश बाहिर रहेर पनि देशप्रति, प्युठानप्रति र नेपाली काङ्ग्रेसप्रति जुन अगाध माया देखाउनु भएको छ त्यसको लागि हामी सबै हर्षित छौँ र नेपाली काङ्ग्रेसले यसमा गर्व पनि गर्दछ, किनभने अहिले डिजिटल युगमा संसारमा जहाँ बसे पनि मान्छे एउटै गाउँमा बसे जस्तै हो। र अहिले प्युठानमा विशेष गरी अघि कृष्ण दाईले पनि भन्नुभयो, निमाजी पनि प्युठानको सबै क्षेत्रमा लगभग पुगिसक्नु भएको छ महिलाहरूको टिम लिएर। म पनि करिब करिब अहिले 54वटा निर्वाचन क्षेत्रमा पुगिसकिएको छु। अब अझै बाँकी छ। हाम्रो 54वटा वार्डमा हाम्रो 64वटा वार्ड हो। र अहिले मुख्य हामीले प्रस्तुत गरेका एजेन्डा दुईटा छन्। सङ्घीय सांसदको निर्वाचन हुँदै गर्दा म किन निर्वाचित हुनुपर्छ भन्ने एजेन्डा प्रस्तुत गरेर दुई प्रकारका छन्। एउटा त देशकै र प्युठानका विकासका समस्याहरूलाई नीतिगत सुधार गरेर नीतिगत रूपमा कसरी सम्बोधन गर्न सकिन्छ, कानुनहरूमा कहाँ कहाँ अप्ठ्याराहरू छन्, त्यो कुरामा सम्बोधन गर्ने, हस्तक्षेप गर्ने र त्यसमा आफ्नो दक्षता प्रस्तुत गर्ने ठाउँ भनेको सङ्घीय सांसदलाई संसद हो। र कानुन बनाउनको लागि संसदमा ती विषयमा विशेष गरी नेपालमा लगानीको कुरालाई लिएर, नेपालमा उद्यमशीलताको कुरालाई लिएर, नेपालमा पूर्वाधार विकासमा भएका समस्यालाई लिएर मैले चाहिँ आफ्नो विज्ञता त्यहाँ चाहिँ प्रस्तुत गर्नेछु र नेपालका अहिलेका नीति नियम कानुन प्रक्रिया र सबै संरचनामा जे जे त्रुटि छन् तिनी सबैलाई चाहिँ सच्याउनेतिर म लाग्नेछु। त्यो चाहिँ मुख्य रूपमा सङ्घीय सांसदले गर्ने नीतिगत सुधारमा। मैले यसबारेमा अब समय छोटो भएको धेरै भन्न चाहिनँ। मैले नेपालमा यो बहसै चलाएको थिएँ, पोलिसी डायलग 2022 भनेर। युट्युबमा पनि 88वटा सिरिज हेर्न सकिन्छ। सबै विषयमा एउटा बहस चलाएको थिएँ, किनभने हाम्रा कति नीतिगत समस्या छन्। दोस्रो पाटो भनेको अहिले जेनजी आन्दोलनपछि संविधान ट्र्याकभन्दा बाहिर गएको छ। हामीले यस्तो सरकारलाई समर्थन गरेर निर्वाचनमा होमिएका छौँ जुन सरकार संविधानभन्दा बाहिरबाट तर जेनजीको आन्दोलनको मर्मलाई सम्बोधन गर्ने गरी बनाइएको छ। र अब फेरि पनि त्यो संविधानलाई ट्र्याकमा ल्याएर अब नेपाली काङ्ग्रेसका धेरै नेताहरूको, धेरै कार्यकर्ताहरूको त्यागबाट बनेको संविधान हो। त्यसमा आवश्यक जेनजीको माग अनुसार आवश्यक संशोधन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र जेनजी आन्दोलनले उठाएका दुईटा मुद्दा थिए, मर्यादित रोजगारी र स्वरोजगारीका अवसरहरू नेपालमा सिर्जना, दोस्रो कुरा चाहिँ
ए केही
शासन कायम होस्। अब त्यो विषयलाई पनि सम्बोधन गर्ने पार्टी नेपाली काङ्ग्रेस मात्रै हो।
को बोल्यो, कस्तो गरेर बोल्यो?
नेपाली काङ्ग्रेसको
उम्मेदवार। ए यसरी।
राजनीतिक इतिहासको विरासत पनि छ, आर्थिक सुधारको विरासत पनि छ, सामाजिक विकास गरे नीति ल्याएका को पनि विरासत छ र भविष्यमा कसरी जाने भनेर अहिले नेपाली काङ्ग्रेसले सङ्कल्प पत्र 10 बुँदे सार्वजनिक गरेको छ। यसले गर्दा जेनजी आन्दोलनको मर्मलाई सम्बोधन गर्नु पनि नेपाली काङ्ग्रेसले जित्नुपर्छ र प्युठानबाट पनि हामीले नेपाली काङ्ग्रेसलाई जिताउनुपर्छ। अब प्युठानको पाटोमा हेर्दाखेरि सङ्घीय सांसदले गर्नुपर्ने त्यही दुईटा कारण हो। एउटा, प्युठानमा भएका विकासका समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यहाँ के के अप्ठ्यारा छन् भन्ने सङ्घीय लेभलमा हस्तक्षेप गर्ने, पैरवी गर्ने, त्यसको लागि लबिङ गर्ने हो। दोस्रो पाटो भनेको प्युठानका सम्भावनाहरूलाई बढी सदुपयोग गर्नको लागि, जस्तै मैले केही कुरा भने स्वर्गद्वारीको कुरा भयो, नौमुरीको कुरा भयो, प्युठानीको धनसार भनेर चिनिन्छ बाङ्गेसाल, प्युठानका झिमरुक र माडीका फाँटहरू, विशेष गरी बाङ्गेसाल र झिमरुक माडीका फाँटहरूमा सिँचाइ का सम्भावना धेरै छन्। हामीले करिब करिब 8000 मेट्रिक टन खाद्यान्न प्युठानमा हामीले भित्र्याउँछौँ। अझै पनि हामी फुड डिफिसिटमा छौँ। यसलाई कसरी हाम्रा यी उर्वर भूमिहरूलाई प्रयोग गरेर कसरी सम्बोधन गर्न सकिन्छ। अर्को हामी कहाँ भएको क्यास क्रप चाहिँ भयङ्करै राम्रो छ। अदुवा, प्युठानमा पाइने अदुवा चाइनिज अदुवाभन्दा 10 गुणा गुणस्तरीय छ। यस्ता थुप्रै क्यास क्रपहरूलाई कसरी हामीले उत्पादन र बजारीकरण गर्नलाई सहजीकरण गर्न सकिन्छ। त्यसबाहेक अघि नै यहाँहरूले पनि भन्नुभयो, स्वर्गद्वारी भयो र प्युठानलाई मध्य पहाडी राजमार्ग र पूर्व पश्चिम राजमार्गलाई जोड्यो भने यो उत्पादनलाई बजारसँग जोड्ने सञ्जालहरूको व्यापक रूपमा विकास गर्न सकिन्छ। र धेरै महत्त्वपूर्ण पक्ष भनेको प्युठानमा अहिलेको तथ्याङ्क हेर्दाखेरि करिब करिब 40 वर्षको हाराहारी भाइ बहिनीहरू 8 कक्षा पनि नपढिकन विद्यालय छोड्नु हुँदो रहेछ। त्यो भनेको ठुलो जनशक्तिको सदुपयोग गर्न नसकेको अवस्था हो। किनभने नेपालको भविष्य भनेकै 1.25 करोड जुन युवा छन् 18 वर्षदेखि 40 वर्षसम्मको, तिनी नै हुन्। त्यही वर्गलाई नै हामीले क्षमतावान गराउन सकेन भने देशको भविष्य उज्जवल बाटोतिर जाँदैन। त्यस कारणले हामीले ती युवाहरूको क्षमता विकास गर्नलाई प्युठानमा युवा क्षमता विकास अभियानै अगाडि बढाएर जानुपर्छ। यी सबै कुराहरूको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर त्यस्ता आयोजना, परियोजना, कार्यक्रमहरू प्युठानमा ल्याउनको लागि चाहिँ मैले पहल गर्नेछु भनेर मैले यी बुँदाहरू जनता सामु पेश गरेको छु एउटा सारांशमा, जसले गर्दाखेरि प्युठानी हुँ भन्ने मान्छेलाई गर्व होस् र मैले पनि प्युठानको सङ्घीय सांसदको प्रतिनिधित्व गर्दाखेरि प्युठानकै एउटा गौरव बढाउने मौका पाऊँ भन्ने हिसाबले जनतासँग मैले मत मागिरहेको छु। र यहाँहरूले त्यति टाढा बसेर पनि नेपाली काङ्ग्रेसप्रति, नेपाली काङ्ग्रेस प्युठानप्रति र नेपाली काङ्ग्रेस प्युठानको उम्मेदवार म डाक्टर गोविन्द पोखरेलप्रति देखाउनु भएको सबै प्रकारको सहयोग सद्भावको लागि फेरि पनि आभारी छु र धन्यवाद पनि दिन चाहन्छु। हजुर,
धेरै धेरै धन्यवाद दाजु यहाँको सारगर्भ मन्तव्यको लागि। र मैले एउटा सानो प्रश्न, भन्नाले प्रश्न त होइन, अब खास गरी चाहिँ हामी परदेशिएकाहरू छौँ, दोहोरो नागरिकताको कुराहरू छन्, तपाईँकै भाइ, तपाईँकै छोरा, तपाईँकै नानातिना, तपाईँकै बुहारी, हामी सबै भाइहरू, हामी भोलि बिहान हामीले नेपालमा अथवा प्युठानको चाहिँ कमिरे फाँटमा केही गरौँ अथवा कुनै ठाउँमा केही गरौँ अथवा हाम्रा श्री सम्पत्तिहरू के गरौँ, राखौँ, बेचौँ अथवा त्यहाँ लगानी गरौँ भन्ने सन्दर्भमा यहाँको भनाइ के होला भन्ने सानो जिज्ञासा।
मैले त मेरो व्यक्तिगत धारणा हुन्छ नि, अब संविधानले नै भनेको हुनाले एउटा सबै प्रकारको अधिकार दिन सकिन्छ। किनभने यो हाम्रो अलिकति सङ्कीर्ण सोचाइ छ। तपाईँले विश्व ब्याङ्क अथवा युएसएआइडी अथवा जाइकाहरूले सल्लाहकार पठाएर तपाईँले मन्त्रालयमा काम गराउनुहुन्छ, तर आफ्नै नेपाली चाहिँ विदेशमा गएर बसेको चाहिँ उसलाई त्यो पनि भूमिका दिनबाट किन वञ्चित गर्ने होइन? त्यस कारणले मैले देखेको अब राजनीति पनि तपाईँ नेपाल आइसकेपछि म सांसदमा उठ्छु भनेपछि राजीनामा दिएर अर्को दिनै पनि उठ्न पाउने प्रावधान हामीले राखिदिनु पर्ने हुन्छ। त्यसो भएर जति पनि जुन अहिलेको प्रावधानभन्दा अझ बढी खुकुलो गराउन सकिन्छ। हामीले धेरै देशमा डुअल नागरिकता छ, तपाईँलाई मनीको जुन फन्ड क्यास फ्लो हुन्छ, फाइनेन्सियल फ्लो हुन्छ, त्यसलाई कन्ट्रोल गर्ने सुशासनका अरू थुप्रै उपायहरू छन्। यदि कोही व्यक्ति अमेरिकामा 25 वर्ष बसेको छ, अमेरिकन सिटिजन हो, तर नेपाली मूलको हो भने नेपालमा आएर नागरिकता लिएर म राजनीति गर्छु अथवा म प्रशासनमा काम गर्छु भन्दाखेरि त्यस्तो मान्छेलाई हामीले मौका दिनुपर्ने हुन्छ। त्यस कारणले अहिलेको संविधानले परिकल्पना गरेभन्दा बढी पनि जान सकिन्छ मेरो व्यक्तिगत विचारमा। र एकचोटिको नेपाली सधैँभरिको नेपाली र डुअल नागरिकता दिँदाखेरि केही पनि फरक पर्दैन, किनभने यो कुनै नेपालले गर्न लागेको नौलो प्रयास छैन। हाम्रो जनसङ्ख्या घटिरहेको छ, हाम्रो जनशक्ति घटिरहेको छ, विदेशी रहेको छ। अब पनि यही सङ्कीर्ण विचार बोकेर गयो भने नेपालले ठुलो सङ्ख्यामा जनशक्ति गुमाउनेछ। त्यस कारणले कोही मान्छेले 6 वर्ष अमेरिकामा काम गरोस्, नेपालमा आएर 6 वर्ष काम गरोस्, फेरि अमेरिकामा जाओस्, त्यस्तो किसिमको उदार सोच राख्नुपर्छ। म आफू त्यस्तो सोच राख्ने व्यक्ति हुँ।
हवस् दाजु, धेरै धन्यवाद, त्यसको लागि क्लियर भयौँ हामी। अब यस कार्यक्रमलाई अब फेरि अगाडि बढाउँ।
हजुर
दाजुको कुराहरू केही हामीलाई हामीबाट अथवा दाजुबाट
हजुर, हजुर, मैले अब हजुरलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सायद अब प्युठानको हजुर सबैलाई थाहा छ, भूगोल यति अप्ठ्यारो छ, अझै प्युठान नगरपालिका र स्वर्गद्वारीका 3टा नगर वडा, प्युठानका 10वटा, ऐरावतीको एउटा र स्वरूपनारायणको एउटा वडा अझै घुम्न बाँकी छ मलाई।
हजुर,
त्यस भएर म यदि उपलब्ध हुन सकिनँ भने मैले क्षमा चाहन्छु, तर यस्तो संवाद चाहिँ कायम राखौँ। म फुर्सद भएमा म चाहिँ जोइन हुनेछु।
एकदमै एकदमै धन्यवाद, एकदमै शुभकामना छ हाम्रो दाजु, एकदम फिल्डमा खटिनु भएको छ।
हस् ल सबै
हाम्रा सम्पूर्ण चाहिँ साथीभाइ दिदीभाइ दाजुभाइ दिदीबहिनी पनि खटिनु भएको छ।
हजुर
अब एकछिन चाहिँ 10-15 मिनटमा हामीले यो कार्यक्रम पनि सक्छौँ होला, यदि समय भए एकछिन बसिदिनु होला दाजु।
बाबु एकछिन मैले सोध्छु त एकछिन।
अब म कार्यक्रम यसलाई अगाडि बढाउँदै जान्छु।
बाबु,
अनि
गोविन्द बाबु,
हेलो,
हजुर हजुर नमस्कार। हजुर
गाउँ गाउँमा जानु होला, सबैको मन जित्नु होला, प्रत्येकका घर घरमा जानु होला। किनभने बाहिर उ गर्ने जनताहरू एकदमै नबुझ्ने, कतिपय महिलाहरू पुरुषहरू नबुझ्ने छन्, उनीहरूले राजनीति भन्ने त्यति थाहा नभएका छन्। गाउँको गाउँमुखी घर दैलो गर्नु होला भनेर मैले त्यही भनेको।
ल हस्,
हजुर ल धन्यवाद, म प्रयास गर्छु। अब
एकदमै धन्यवाद भाउजू त्यस सुझावको लागि। दाइ जानुहुन्छ। अब मैले चाहिँ एकछिन दाइलाई रोकेँ केही समयको लागि।
हजुर
अब हाम्रो
हजुर म चाहिँ अलिकति तयारी पनि हुन पर्ने छ, तल गाडी आइसक्यो जानलाई। हजुर हुन्छ, हस् म सुन्छु, म तयारी हुँदै सुन्छु है त।
हजुर
ल धन्यवाद। हजुर
सुन्दै हजुर चाहिँ लाइनमै बस्नु होला दाजु, भिडियोमा नदेखिए पनि।
हस् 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 हस्।
ल अब यसपछि चाहिँ मैले अब यो उसकै क्रममा अब आफ्नो चाहिँ यहाँ चाहिँ हाम्रो प्युठान जिल्ला नेपाली काङ्ग्रेसका पार्टी सभापति विष्णु गिरीज्यू पनि उपस्थित हुनुभएको छ।
के अरे।
उहाँलाई मैले हार्दिक स्वागत गर्दछु जय नेपालको न्यानो अभिवादन सहित। र मैले चाहिँ यसपछि जय नेपाल इन्टरनेसनल फाउन्डेसन अध्यक्ष र नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री, नेपाल विद्यार्थी सङ्घका प्युठानका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँकै टिममा बसेर काम पनि गरेको हो र जहाँ गए पनि नेपाली काङ्ग्रेस नेपालको प्रजातन्त्रको लागि दह्रो आवाज, बुलन्द आवाज उठाउँदै नेपालीहरूलाई एकीकृत गर्दै प्रजातान्त्रिक चाहिँ विचारधारा राख्ने साथीलाई एकीकृत गर्दै हामीलाई उत्साह प्रदान गरिराख्नु भएको छ। पार्टीको लागि र समाजको लागि उहाँ गए जहाँबाट पनि योगदान, उहाँलाई मैले संक्षिप्तमा आफ्नो छोटो मन्तव्य र उम्मेदवारलाई हौसला र मतदाताहरूलाई उत्प्रेरित गर्नको लागि एउटा चाहिँ छोटो मन्तव्य राखिदिन म अनुरोध गर्छु।
हजुर विकासजी धन्यवाद। कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाका उम्मेदवार डाक्टर गोविन्द पोखरेलजी, त्यस्तै गरेर कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका सभापति, प्युठान जिल्लाका जिल्ला सभापति विष्णु गिरीजी, त्यस्तै गरेर यो पार्टीको निमा गिरीजी, अनि त्यस्तै गरेर हाम्रो शिव रिजालजी, नेपाली काङ्ग्रेस प्युठानका होनार नेता, नेपाल विद्यार्थी सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो, हामी सँगै काम गरेको साथी हुनुहुन्छ। त्यस्तै यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न समयमा नेपाली काङ्ग्रेसमा विभिन्न ओहदामा काम गरिसक्नुभएका अथवा काङ्ग्रेसको सपोर्टर, समर्थक अथवा अहिले गोविन्द पोखरेलजीलाई उम्मेदवारका रूपमा, सांसदका रूपमा विजय गराउनको लागि तत्पर हुनुभएका विभिन्न पार्टीसँग आबद्ध अथवा आबद्ध नहुनुभएका कार्यक्रममा उपस्थित हुनुभएका साथीहरू र यो कार्यक्रमलाई हामी रेकर्ड पनि गरेर हुनाले भविष्यमा फेरि यो लाइभमा अथवा रेकर्डमा सुन्ने सबै साथीहरूलाई म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। मेरो खास गरेर प्युठानको सन्दर्भमा उम्मेदवारलाई अथवा उम्मेदवारलाई सहयोग गरिरहनु भएका, प्युठानमा काम गरिरहेका नेताहरूलाई खास के भन्नु छैन। मेरो चाहिँ अलिकति सल्लाह सुझाव, हामी यहाँ बाहिर बसेको, अमेरिकामा बसिरहेका साथीहरू जसले कार्यक्रम अर्गनाइज गरिरहेका छौँ, हामीले चाहिँ कसरी यो इलेक्सनमा इफेक्टिभली प्रभावकारी रूपमा यहीँ कोठामै बसेर, अमेरिकै बसेर पनि सहयोग गर्न सक्छौँ भन्ने विषयमा केही कुरा भन्न मन लाग्छ। एउटा त यो अहिलेको यसपटकको हुन लागेको चुनाव विगत केही समयदेखि सुरुवात भएको थियो, तर स्पेसली यसपटकको चुनाव चाहिँ जमिनमा भन्दा पनि यो हामी साइबरमा, गुगलमा, अब एकदमै भूगोलमा होइन गुगलमा भन्ने प्रचलन छ, तर यो खास गरेर फेसबुक, ट्विटर जस्तो सामाजिक सञ्जालमा चाहिँ यो चुनाव चाहिँ सबभन्दा धेरै प्रभावकारी रूपमा लडिँदैछ। हामीले जसलाई शक्तिशाली देखाएको छौँ अथवा जसको प्रभावकारी छ भनेर देखाएको छौँ, त्यसको चाहिँ सामाजिक सञ्जालमा एकदमै ठुलो उपस्थिति छ भने त्यो प्रभावशाली देखिएको छ। त्यसको कारणले चाहिँ भोट हाल्ने मान्छेहरूमा असाध्यै ठुलो इन्फ्लुएन्स हुने गरेको छ। त्यसै हुनाले हामीले त्यो घर दैलो गरेकै मान्छेहरू जत्तिकै हामी यहीँ बसेर आफ्नै कोठामा आफ्नो टाइम, फुर्सदको टाइममा पनि उम्मेदवारलाई उत्तिकै सहयोग गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले यो हाम्रो भर्चुअल दुनियाँलाई चाहिँ उपयोग गर्नु पर्यो, सामाजिक सञ्जालहरूलाई उपयोग गर्नु पर्यो। अब यसमा पनि अर्को कुरा मलाई अहिले रिसेन्टली हामीले यो काम गर्दै गर्दा अनुभव गरेको कुरा के छ भने, यो कार्यक्रममा फोनहरू आएको छ, सरी मलाई लेटर। अनि यो कुरा के छ भने 10जना मान्छेले एउटा कुरा पोस्ट गर्नु र एकजना मान्छेले 10चोटि पोस्ट गर्नु सामाजिक सञ्जालमा एउटै हो। त्यस कारण हामीले जसको एकदमै ठुलो प्रभाव सामाजिक सञ्जालमा देखाएको छौँ, त्यसमा चाहिँ एकदमै सानो सङ्ख्याका मान्छेले मल्टिपल टाइम त्यही कुरा गर्यो भने एकजना मान्छे 100जना मान्छे बराबर हुन्छ, एकजना बराबर हुनसक्छ सामाजिक सञ्जालमा। त्यसको प्रभाव चाहिँ नेपालको इलेक्सनमा पर्ने गरेको छ। त्यस कारण मेरो सबै साथीहरूलाई के अनुरोध छ भने एटलिस्ट चाहिँ उम्मेदवारको पोस्टर, आफूले बनाएको सानो भिडियो, उम्मेदवारको राजनीतिक रूपमा अथवा गैर राजनीतिक रूपमा पनि हुन्छ, आफूलाई उम्मेदवारबारे लागेको कुरा, पोजिटिभ कुरा सानो भए पनि एउटा भिडियो, सानो भए पनि एउटा पोस्टर, सानो भए पनि फेसबुकमै भए पनि स्ट्याटस अथवा ट्विटरमा सानो स्ट्याटस अथवा चाहिँ टिकटकमा एउटा सानो स्ट्याटस लेखेर हामी आफ्नो साथीहरूको सर्कलमा गऱ्यौँ भने आजै उपस्थित भएको हामी अहिले कार्यक्रममा भएको 23जनाले 10-10चोटि गऱ्यो भने 300जनाले के अरे झन्डै 200जना मान्छेले मेहनत गरेर गरे बराबरको हामीले काम गर्न सक्छौँ। त्यस कारण चाहिँ त्यो फिल्डमा काम गर्न के धेरै मान्छेहरू, एक दुईजना साथीहरूले मलाई के भन्यो भने यो चाहिँ लाज नमानिकन गर्नुपर्ने कुरा रहेछ। एउटै पोस्ट चाहिँ 5चोटि कसरी पोस्ट गर्ने भन्दा त हामी अधिकांश मान्छेलाई चाहिँ अब कसले हेर्ला, मेरै स्ट्याटसमा आएर एउटै पोस्ट 5चोटि गरेको छ कस्तो रहेछ भनेर भन्ठाल्न भनेर ठानेर लाज मानियो भने त्यो चाहिँ हामी गर्न सक्छौँ। त्यो लाज पनि नमानिकन एकदमै साँच्चीकै जसरी हामी दिनदिनै घरमा एउटै मान्छेको घरमा 5चोटि गएर ल मलाई भोट दिनुहोस् भन्न खासै अप्ठ्यारो मानिन्न, भेट भयो भने हरेकचोटि भन्न सकिन्छ। त्यस्तै रेगुलर रूपमा आफूले बनाएको मल्टिपल पोस्टहरू चाहिँ विभिन्न आफूले जुनसुकै सोसियल मिडिया चलाइन्छ त्यसमा रेगुलरली पोस्ट गरियो र मल्टिपल टाइम पोस्ट गरियो भने पनि त्यसले चाहिँ सिग्निफिकेन्ट सहयोग गर्न सकिन्छ। त्यसमा धेरै मान्छेहरूले हामीले रियलाइज गरेका छैन, त्यो चाहिँ क्यान्डिडेटलाई पनि हो, क्यान्डिडेटसँग सँगै प्रचार गरिरहेको उम्मेदवारलाई पनि हो। फुर्सद भयो कि सोसियल मिडियामा तपाईँले पोस्ट गर्नु भने तपाईँको लागि चाहिँ त्यो मल्टिपल पोस्ट हो, तर जसले हेरिरहेको हुन्छ उसको लागि त हजारौँ मान्छेले त्यस्तो पोस्ट गरेर हुन्छन्, वन्स इन ए वाइल मात्रै तपाईँको पोस्ट देखिने हो। त्यस कारण चाहिँ हामीले यो इलेक्सनलाई इन्फ्लुएन्स गर्न सक्छौँ। तपाईँहरूले मलाई फलो गर्नुहुन्छ भने मैले पनि मल्टिपल टाइम मल्टिपल उम्मेदवारहरूको पोस्ट गर्ने गरेको छु। कतिपय साथीहरू जसले चिनेका छन् मलाई व्यक्तिगत रूपमा, तपाईँ पनि के गरेको यो 20 वर्ष भइसक्यो, 25 वर्ष भइसक्यो, काङ्ग्रेसको कार्यकर्ता भएको त 25-50 वर्ष भइसक्यो, एउटा नर्मल मान्छे जस्तै गरेर मान्छेको पोस्ट गराइ गराइ गर्नुहुन्छ भनेर मलाई क्वेसन पनि गरेका छन्। मैले त्यही भन्ने गरेको छु, यसमा हामीले इन्फ्लुएन्स गर्न सक्छौँ र यो इलेक्सन इम्पोर्टेन्ट पनि छ, हाम्रो जीवनकै एकदमै महत्त्वपूर्ण इलेक्सन हो। यो रेगुलर इलेक्सन होइन र यो रेगुलर इलेक्सन होइन, त्यस कारण चाहिँ यो इलेक्सनको इम्पोर्टेन्स छ। देशको डिरेक्सन कता जाने भन्ने कुरा पनि यो इलेक्सनको इम्पोर्टेन्ट छ। हाम्रो एउटै पोस्टको कारणले, हाम्रो अलिकति 1 घन्टा आधा घन्टाको मेहनतको कारणले चाहिँ हामीले हाम्रो उम्मेदवारलाई सिग्निफिकेन्ट सहयोग गर्न सक्छौँ। यसबाट तपाईँहरूमध्ये अधिकांश साथीहरूले नेपालबाट जसले चुनाव लड्दै हुनुहुन्छ उनीहरूले चाहिँ मलाई हामीसँग कुरा गर्दाखेरि धेरैजसो मान्छेहरूले फाइनेन्सियल सहयोग, अलिअलि आर्थिक सहयोग गर्दै पनि हुनुहुन्छ, त्यो पनि महत्त्वपूर्ण होला। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले सोसियल मिडियामा काम गर्न सक्छौँ, फुर्सद भएको टाइममा गरिदिन सक्छौँ, हेल्प गर्न सक्छौँ। म यो कार्यक्रममा उपस्थित हुनुभएका यसलाई सुन्ने सबै साथीहरूले हाम्रो आफ्नो उम्मेदवारको पक्षमा एटलिस्ट पनि आजदेखि चुनावको दिनसम्म 10 दिन पनि बाँकी छैन, एटलिस्ट 10वटा मात्रै पोस्ट गऱ्यो भने पनि त्यसले 100जनाभन्दा बढी मान्छेको भोटलाई एकजनाको कारणले प्रभावित गर्न सक्छ र त्यो इन्फ्लुएन्स देखिन सक्छ। त्यो चाहिँ एउटा अनुरोध गर्न चाहन्छु। अर्को क्यान्डिडेटहरूसँग गएको टिमले पनि सोसियल मिडियालाई चाहिँ युज गर्ने कुरालाई चाहिँ प्रायोरिटी दिनु होला। तपाईँहरूले देख्नु भएको छ, तपाईँसँग प्रतिस्पर्धा गर्दै गरेका चुनावहरू 5जना मात्रै उपस्थित छन् कार्यक्रममा, 10जना मात्रै उपस्थित छन्, त्यो 10जनाले त्यो फेसबुकमा त्यो कार्यक्रमको लाइभ गरेको देख्नुहुन्छ, सबैले फोन होल्ड गरेका छन्। अब नर्मल मान्छे हामी काङ्ग्रेसको कार्यकर्ताहरूलाई त्यो लाज लाग्ने जस्तो कुरा हुँदो रहेछ, ए 10जना मात्रै मान्छे उपस्थित छन्, 10जनाले कसरी लाइभ गर्ने? तर अहिलेको जमानामा त्यो पनि इम्पोर्टेन्ट हो। 10जनाले गऱ्यो भने 1000जना मान्छेले देख्यो भने त्यो 1000जनाको दृष्टिमा त त्यो मल्टिप्लिकेसन फ्याक्टर हुँदो रहेछ। त्यस कारण यो कुरा एकदमै इम्पोर्टेन्ट छ, त्यो हामीले सिक्दै गरेको कुरा, त्यो गर्नलाई म सबैलाई अनुरोध गर्छु। कार्यक्रमको हिसाबले, नीतिको हिसाबले, क्यान्डिडेटको योग्यताको हिसाबले र दीर्घकालीन सोचको हिसाबले, प्रिन्सिपलको हिसाबले काङ्ग्रेसको क्यान्डिडेटलाई सहयोग गर्ने चाहिँ कुनै लाज लाग्ने, त्यो गौरवै गर्ने कुरा हो।
काङ्ग्रेसका केही नेताहरूले कुनै बेलामा पदमा पुगेको बेलामा अथवा चाहिँ काङ्ग्रेसले सरकार चलाउने बेलामा गल्ती चाहिँ गरेको छ, फेरि नलजाइकन भन्न सकिन्छ, गल्ती गरेको छ, बदमासी पनि भएको छ, तर त्यसलाई करेक्ट गर्न सक्ने, त्यो गल्तीलाई एक्सेप्ट गर्न सक्ने, त्यसलाई करेक्ट गर्न सक्ने चाहिँ पार्टी चाहिँ नेपाली काङ्ग्रेस मात्रै हो। तपाईँहरूले काङ्ग्रेससँग कम्पिट गरिरहेको कुनै पार्टीलाई चाहिँ उसले गरेको कुनै एउटा फौजदारी अभियोगकै विषयमा पनि, कानुनी रूपमा गैर कानुनी काम गरेको बारेमा पनि कसैले स्वीकार गरेर त्यसलाई एक्सेप्ट गरेर सुध्रिने प्रयास गरेको देखिँदैन। तर नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो, नेपाली काङ्ग्रेसका नेताहरू त्यस्तो हुन् जसले चाहिँ त्यसलाई एक्सेप्ट गरेका छन्, त्यसलाई स्वीकार गरेका छन्, जसले सुध्रिन सकेका छैन तिनीहरू रिप्लेस पनि भएको छन्, प्रतिस्थापन पनि भएको छन् नयाँ मान्छेले। त्यस कारण चाहिँ यो सुधारको बाटो भएको, परिमार्जनको बाटो भएको पार्टी चाहिँ नेपाली काङ्ग्रेस हो। यसकै कार्यकर्ता हुन्, यसका गल्तीहरूलाई सुधार्दै अगाडि बढ्न सकिन्छ। त्यस कारण हामी सबैसँग डिफेन्स पनि गर्न सक्छौँ, बहस पनि गर्न सक्छौँ। त्यो कुरामा चाहिँ एकदमै के अरे लाज नमानिकन सबै मान्छेले खुलेर त्यो काम गर्नलाई म सबैलाई अनुरोध गर्छु। र आजको कार्यक्रम अर्गनाइज गर्नुभएकोमा खास गरेर विकासजीले यो कार्यक्रम त एउटा स्वरूप मात्रै हो, हामीले गरिरहेको मेहनतको एउटा पार्ट मात्रै हो। यो विदेशमा रहेर चाहिँ हाम्रो क्यान्डिडेटहरूलाई सहयोग गर्नलाई हामीले बारम्बार दिनदिनै केही न केही काम गरिरहेछौँ। त्यसको केही न केही असर चाहिँ हाम्रो समाजमा देखिन्छ, इलेक्सन रिजल्टमा देखियोस् भन्ने हाम्रो चाहना छ। त्यसको लागि म विकासजी र विकासजीलाई सहयोग गरेका सबै टिमहरू, जनसम्पर्क समितिलाई पनि त्यस्तै अरू टिमका साथीहरूलाई अरूलाई पनि जोडेर सहयोग गर्न म अनुरोध गर्छु। र कार्यक्रममा उपस्थित हुनुभएकोमा पार्टीका सभापति, त्यस्तै गरेर मान्य निमा गिरीजी मेरो नजिकको साथी बहिनी पनि हुनुहुन्छ, त्यस्तै गरेर शिवजी मेरो साथी, नेपाली काङ्ग्रेसको होनहार नेता पनि हुनुहुन्छ, प्युठानको भविष्य, त्यस्तै गरेर विष्णुजी अहिले पार्टीलाई हाँकिरहनु भएको छ, उहाँ आउनुभयो। हामीले यो कार्यक्रममा चाहिँ पार्टीका अरू दुईजना सदस्य, खास गरेर प्रदेश सभाका मान्यहरू, एकजना मान्य मन्त्री सरोज थापाजीलाई, त्यस्तै गरेर अर्को मान्य धनलक्ष्मी श्रेष्ठजीलाई, उहाँलाई पनि हामीले आमन्त्रण गरेको थियौँ। उहाँ कुनै कारण, टेक्निकल कारणले उपस्थित हुन सक्नु भएन, आज कार्यक्रममा उपस्थित हुन सक्नु भएन। उहाँहरूलाई पनि हामीले सबैलाई आमन्त्रण गरेको थियौँ, विकासजीले आमन्त्रण गर्नुभएको थियो। त्यति भनेर यो कार्यक्रममा मलाई फेरि बोल्ने अवसर पनि दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, जय नेपाल।
धन्यवाद डाक्टर यादव पण्डितज्यू, आफ्नो छोटो मन्तव्य राखेर यहाँबाट बिदा भइसक्नु भएको छ र हामी सँगै हुनुहुन्छ सँगै। अब यसपछि मैले हाम्रो प्युठान जिल्लाका पार्टी पङ्क्ति र हाम्रो लुम्बिनी प्रदेशका सहमहामन्त्री पनि यहाँ उपस्थित भइसक्नु भएको छ, शिव रिजाल सर पनि हुनुहुन्छ, हाम्रो प्युठान जिल्लाको होनहार पार्टीका नेता। यसको लागि सबभन्दा पहिले मैले छोटो रूपमा हाम्रो एउटा परिचय, एउटा पार्टीगत हिसाबले परिचय पनि हुन्छ, आस्थाको हिसाबले परिचय पनि हुन्छ भनेर यहाँहरूलाई आमन्त्रणा गरेको हो। र यहाँहरूले पनि एउटा फिल्डमा खटिएर एउटा चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई प्युठानमा जिताउनको लागि डाक्टर गोविन्द पोखरेलको नेतृत्वमा भूमिका खेलिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै हामी नमन गर्न चाहन्छौँ। यहाँहरूलाई एउटा नैतिक हिसाबले बल प्रदान गर्न चाहन्छौँ र यसको लागि मैले पार्टीका लुम्बिनी प्रदेशका सहमहामन्त्री तथा लुम्बिनी प्रदेशका माननीय श्री निमा गिरीज्यूलाई आफ्नो छोटो मन्तव्यसहित हामीलाई परिचय दिनुहुनको लागि हार्दिक अनुरोध गर्छु।
हेलो, हामी पनि हतार हतार भएको छ हिँड्नको लागि।
हतार हतार भयो होला, के गर्नु, हामीले रोकेका छौँ।
हजुर, कुरा सुन्दै मुख धुँदै ब्रस गर्दै गरियो।
हजुर,
जय नेपाल सबैजनालाई। हजुर
हजुर, सुनिरहेका छौँ, हामीले सुनिरहेका छौँ।
सुन्नु भएको छ? ओके ओके, जय नेपाल सबैजनालाई। नेपालभन्दा बाहिर रहेर प्युठानको जो चुनावको चासो चिन्ता छ, अनि अझ नेपालमै भन्दा नेपालभन्दा बाहिर झन् धेरै नेपालको माया हुन्छ। अघि नै मैले डाक्टर साहबले भनेको पनि सुने, हजुरहरूको कुरा पनि सुने। हामी एकदमै चुनावको सेन्टर पोइन्टमा भनेको एकदम पिक चरणमा पुगेको छौँ। प्युठान जिल्लाको चुनाव गएको 10 गते भन्दाको एउटा सिनारियो थियो भने 10 गते पछि चाहिँ अर्को सिनारियो आइराखेको छ। सबभन्दा गाउँमा जाँदा हामी महिलाहरूको टोली करिब करिब 56-57 ठाउँमा पुग्यौँ। लगभग 9वटै स्थानीय तहको 64वटै वडा नजिक नजिक पुग्यौँ। प्युठान यस्तो 3 भागमा बाँडिएको छ मतदाताको सोचमा। जो हामी टिपिकल गाउँमा जान्छौँ, जसलाई भोट हालिराखेको छ त्यसले त्यही नै भोट हालिराखेको छ र जहाँ जहाँ भूगोल मात्र बुझेका छन् त्यसले विकास हेरेको छ, यो नेताले विकास गरिदिएको हो है भनेर सोचेर बसेको छ। जसले गुगल र भूगोल दुइटै बुझेको छ त्यो चाहिँ डिलेमामा बसेको अवस्थामा छ, कसलाई भोट हाल्ने होला। राम्रो मान्छे भन्छन् डाक्टर गोविन्द, तर भोट कसलाई हाल्ने होला, यसभन्दा अगाडि त मैले अर्को पार्टीमा भोट हालेको भनेर डिलेमामा बसेको छ। जो एकदमै भाइरल हुन रुचि गर्छ, मिडियामा आफूलाई एकदम सो गर्न रुचि गरिराखेको छ, ऊ चाहिँ घन्टी भन्दै हिँडेको अवस्था, अलिकति आफूलाई स्पेसल देखाउन खोजेको छ, ऊ चाहिँ घन्टी भन्दै हिँडेको अवस्था देखिन्छ। र बजारमा के अरे मैदानमा फल पाकेको छ, बारीमा फल पाकेको छ, त्यो फल पुग्न लिन जो चाँडै गइराखेको छ त्यसले प्राप्ति गरेर बसेको अवस्था छ केही मतदातालाई, प्युठान जिल्लाको मतदाता। र मैले चाहिँ अर्को कुरा, हजुरहरू विदेशमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, यो अमेरिका अथवा विदेश जाँदा बित्तिकै कस्तो खालको ट्रेन्ड भइरहेछ भने त्यो पुग्यो कि त्यसले घन्टी भन्ने उतैबाट होइन, काङ्ग्रेस एकदम खुङ्खार काङ्ग्रेस गयो भने घन्टी भनिदिने, दुबई कतार मलेसिया यस्तो खालको देखिएको छ। किन त्यस्तो भइरहेछ? किन नेपालबाट जाँदा बित्तिकै नेपालकै माटो बाटोमा काम गरिराखेका, जेन तेन भएको बजेटलाई लगेर काम गरेका मान्छेप्रति, नेताप्रति मान्छेहरू किन नेगेटिभ भइराखेका छन्? मैले चाहिँ त्यो कुरा किन त्यस्तो भएको छ, हामीले तपाईँहरू विदेशमा बस्नेले यो कुराको विश्लेषण गरिदिनुपर्छ। र अघि नै यादव दाईले भन्नुभयो, तपाईँहरू अहिले चाहिँ के भइरहेछ भने जस्तै त्यो जसले एकदमै आफूलाई मिडिया सो गर्न खोजेको छ तिनीहरूले तपाईँहरूलाई हेरिराखेको छ के। र जस्तै तपाईँहरूले भन्नुभयो भने म चाहिँ अमेरिकामा बसेको, यसकारण गोविन्द पोखरेलले जित्नुपर्छ, किनकि 2048-51 पछि गोविन्द पोखरेलले जित्नु भएको छैन, प्युठानका धेरै कुराहरू विकासको पछाडि परेका छन् र गोविन्द पोखरेल यो जनाएको उपाध्यक्ष हुँदा गरेका कामहरू यो हुन्, अब यो गर्नुपर्छ भनेर यस्तो खालको अलिकति त्यो, किनकि हामीले पनि मिडियाहरूमा हालेका छौँ, थोरै स्टडी गरेर दाइले भने जस्तो हजुरहरूले, मैले त तपाईँले मेरो वाल हेर्नुभयो भने दिनमा मैले 10वटा 15वटा भिडियोहरू सेयर गरिराखेको हुन्छु, 20वटा पनि सेयर गरिराखेको हुन्छु, एकैचोटि सेयर मात्र होइन, म त 8वटा 10वटा पोस्ट पनि गरिराखेको हुन्छु है। यो 10 दिन अब 8 दिन जति चाहिँ हजुरहरूले नि यत्तिकै मेहनत त गर्नुभएको छ, तर मैले घरमा भनेको छु भन्ने मात्रले नपुग्दो रहेछ। एउटा सानो भिडियो टिकटक, अझ महिलाहरू अहिले महिला मतदाता धेरै हुनुहुन्छ, टिकटक यति धेरै प्रभावित बनिराखेको छ महिला मतदाताको सवालमा, प्युठान जिल्लामा पनि महिला मतदाता धेरै हुनुहुन्छ, यसले प्रभाव पारेको छ। हामीले अहिले समस्या चाहिँ के छ भने मानौ घन्टी पार्टीले जित्यो भने पुरै विदेशमा बसेकाहरू सबै गाउँ फर्किन्छन् र विदेश जान बसेका एयरपोर्ट नपुग्दै घर फर्किन्छन्, यस्तो खालको माइन्डसेट बनिराखेको अवस्था छ। के यो साँचो हो, सत्य हो भन्ने कुरा मैले भन्दाखेरि चाहिँ पत्ताइराखेका छैनन्। यो देशमा 275 सिट एउटै पार्टीले जित्यो भने पनि मान्छे विदेश जान रोकिँदैनन् है भन्ने कुरा मैले भनेर पत्ताएका छैनन् के। यो चाहिँ तपाईँहरू विदेशमा बस्नेले भनेपछि त्यो विदेशको ठुलो अग्लो भवनहरूलाई ब्याकग्राउन्ड बनाएर बोलेपछि चाहिँ उनीहरूले पत्ताउने जस्तो भएको छ कि यस्तो भोलाटाइल छ हाम्रो मतदाताहरूको मनस्थिति। तर जे समस्या हो त्यो समस्या चाहिँ कसैले पनि हामीले उठाउन सकेको अवस्था छैन। मतदाता अब गाउँघरमा जाने हो भने मैले गृहिणी टोल संवाद अभियान सुरु गरेको, गाउँ गाउँमा जाँदाखेरि गृहिणीहरूले के समस्या भोगिराखेका छन् भन्दा सबैलाई ग्यास्ट्राइटिस छ, सबैलाई घरमा धेरै बहुसङ्ख्यकलाई क्यान्सर छ, अनि पाइल्स भएको छ, खाना खाएको पचिराखेको छैन। यो चाहिँ हाम्रो मेजर समस्या हो। तर यो समस्याहरू हाम्रो उठेकै छैन। अघि डाक्टर साहबले भन्नुभयो बाङ्गेसाल हाम्रो भन्सार एरिया हो, यी यावत विषयहरू चाहिँ उठेको चाहिँ छ। बाहिरी इन्फ्रास्ट्रक्चरको कुरा चाहिँ, हार्डवेयरको कुरा चाहिँ उठेको छ, सफ्टवेयरको कुरालाई चाहिँ यो समस्या हो भनेर हामीले बुझाउन सकेको अवस्था छैन। अझ त्यसमध्ये कुन चाहिँ मतदाता एकदमै प्रभावित छ भन्दा चालकहरू, जस्तै गाडी चालकहरू, टेम्पो चालकहरू, सिपाहीहरू, तल्लो दर्जाको जस्तै अफिसर लेभलको मान्छेले काङ्ग्रेसलाई भोट हाल्छु भनेको छ भने सिपाहीले चाहिँ के भनिरहेछ भने उसले, किनकि ऊ चाहिँ सेक्युरिटी दिएर बस्दाखेरि उसले मजाले टिकटक हेरेको छ कि त्यो एल्गोरिदमले उहाँहरूलाई किनेको छ कि सिपाहीले के भन्छ भने म चाहिँ घन्टीमा भोट हाल्छु भन्छ, अफिसरले के भन्छ म रुखमा भोट हाल्छु भनेको छ, चालकले के भनिरहेछ, हेल्परले के भनिरहेछ भने म चाहिँ घन्टीमा भोट हाल्छु भन्छ, साहुले के भन्छ भने म चाहिँ रुखमा भोट हाल्छु भन्छ कि हाम्रो चाहिँ यो तहलाई चाहिँ कसरी कन्भिन्स गर्ने भन्ने कुरा तपाईँहरूले पनि सोचेर पार्टीलाई अझै 8-9 दिन बाँकी छ, पार्टीले नेसनल टिमले नै मुभ गर्नुपर्ने बेला पनि छ। यो विषयमा हजुरहरूले नि यसो सोच्नु पर्यो। तपाईँहरू आफ्नो केही समय फुर्सद समय मिलाएर अनि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ एउटा भिडियो बनाएर बोलिदिनुहोस् आफ्नो टोल छिमेकमा। यहाँ हाम्रो ज्ञानेन्द्र जीसी हाम्रो सोल्टीज्यू हुनुहुन्छ, म त्यहाँ छिरेको थिएँ, उहाँ अर्गेली हो, मैले हालेको त्यहाँ देउराली डाँडामा देउराली मन्दिर बनाउने, त्यहाँ चाहिँ देउराली हब बनाउने, मतलब भनौँ भने यता वारीपट्टिको मान्छे खुसी भएको छ, अर्गेली एरियाको मान्छे, अनि त्यहाँ पारिपट्टिको त्यो नदी तटबन्धनको लागि ठुलो बजेट केन्द्रबाट मैले पहल गरेर पारेको, त्यो चाहिँ माथि यतापट्टिको मान्छे खुसी छ, तर त्यहीँभित्र उता पारिपट्टिको मान्छे चाहिँ के छ भने फेरि खुसी छैन त्यो कुराले। भनेको यतापट्टिको मान्छेलाई त सकेसम्म बढी प्रभाव पारिदिनु पर्यो, हजुरहरूले भिडियो हालिदिनु पर्यो, बोलिदिनु भयो, त्यो भिडियो हामीलाई ट्याग गरिदिनु भयो, तपाईँहरू आफै बोलेको कुरा आफ्नो वालमा नि हाल्नुहोस्, टिकटकमा पनि हाल्नुहोस्, हामीलाई पनि ट्याग गर्नुहोस्। अनि काङ्ग्रेसले चाहिँ ऊ गर्नु, ह्यासट्याग गर्नुहोस् भनेको छ, हाम्रो कङ्ग्रेस नेपाली कङ्ग्रेस भनेर ह्यासट्याग गर्नुहोस् भनेको छ, त्यो पनि गरिदिनुहोस्, त्यो हामीले तान्छौँ, त्यसले हामीलाई, हामी जितको नजिक पुगेका छौँ, तर कम्पिटिसन चाहिँ छ। प्युठान जिल्लामा 1000देखि 1500को मतान्तर छ भनेको 750को मतान्तर चाहिँ जसले बढी प्रभाव पार्न सक्छ त्यो चाहिँ जित हुन्छ प्युठान जिल्लामा। यसलाई चाहिँ हामी सबैले मध्यनजर गरौँ र आफ्नो व्यस्त समयको बावजुद तपाईँहरूले यो कार्यक्रम आयोजना पनि गर्नुभयो, हाम्रो कुरा पनि सुन्नुभयो, तपाईँहरूसँग यसरी परिचय हुने अवसर पनि प्राप्त भयो। कति त मैले परिचय नै छ, कतिसँग कतिसँग हुन बाँकी थियो, परिचय पनि भयो। धेरै धन्यवाद। म पनि अब निस्किनु पर्ने हतार हतारमा छु। धेरै धन्यवाद हजुरहरूलाई। संवादमा एउटा चाहिँ ग्रुप बनाउनु भयो भने विकास दाई, त्यो फेसबुक अथवा वाट्सएप ग्रुप बनाउनु भयो भने त्यहाँ चाहिँ के गर्न सकिन्छ भनेर हामीले त्यहाँ पनि कुरा गर्ने थियौँ, एउटा ग्रुप पनि बनाउनु होला। धन्यवाद, जय नेपाल।
एकदमै एकदमै धेरै धेरै धन्यवाद।
क्वेसन
ठ्याक्कै मैले एउटा कुरा राखेँ त, जुन जुन कुराहरू विदेशमा जति जान्छन् त्यस पछाडि चाहिँ अनि चाहिँ घन्टीको विषयमा मात्रै बोल्छन् भन्ने कुरा गर्नु हो कि निमा गिरीजीले। यो खास चाहिँ अहिले निस्केको चिज होइन कि, यो जुन बेला शेरबहादुर देउवा सभापति थिए तिनले चाहिँ मिडियामै आएर बोलिदिए कि उनले मिडियामै आएर विदेशमा भएकालाई कुनै पनि दिन सकिन्न भने, त्यो भनेको चाहिँ त धेरै हदसम्म युरोप, अमेरिका, जापानतिर, अस्ट्रेलियातिर बसेकाहरूलाई त्यसले हट गरेको हो कि। त्यस बेला उनले नबोलिदिनु पर्थ्यो कि मिडियामा आएर।
त्यो पनि होइन, त्यो पनि होइन। अस्ट्रेलिया, अमेरिका, युरोपमा चाहिँ त्यति चाहिँ त्यत्रो स्वतन्त्र पार्टी भएर जति गएको।
नै त्यो चाहिँ त्यो पनि एउटा पोइन्ट, त्यो पनि एउटा पोइन्ट होला जस्तो लाग्छ कि मलाई। किनभने उनले मिडियामा नबोलिदिएको भए पनि हुन्थ्यो कि दिन्न भनेर, दिन्छु दिन्न, आखिर एमाले पनि त बोलेकै छैन, नबोलिदिएको भए हुन्थ्यो। त्यस बेला बोलिदियो कि शेरबहादुरले, नबोलिदिनु पर्थ्यो।
ल मैले यो कार्यक्रमलाई अगाडि बढाउँछु साथीहरू, हामी फेरि कुराकानी गर्छौँ।
अब शेरबहादुर देउवाले बोलेको कुरालाई चाहिँ अहिले ल्याउन त जात्रै पर्छ जस्तो लाग्दैन। शेरबहादुर आफै पनि अब अहिले चाहिँ तपाईँको चाहिँ उम्मेदवार पनि हुनुहुन्न होइन।
नै त्यसको असरले गर्दाखेरि घन्टीले चाहिँ यसरी बोलेका होलान् भन्ने कुरो कि बोल घन्टीले चाहिँ त्यो आवाज उठाएका होलान् भन्ने कुरो लाग्छ क्या।
अब चाहिँ मैले कार्यक्रमलाई अगाडि बढाएँ, अहिले बिचमा नगरिदिनु होला।
मैले एउटा
अब कार्यक्रम अनवरत रूपले जाँदैछ, धेरै लामो पनि भइराखेको छ। अब हामीले अन्तिम अन्तिम पनि गर्नुपर्छ, सबै काम होला। चुनावी प्रचार प्रसार अभियानमा हिँड्नु भएको छ सबै होइन, धेरै उहाँहरूको समय नलिउँ। अब मैले यसपछि चाहिँ प्युठान जिल्ला पार्टी जिल्ला कार्य समितिका सभापति विष्णु गिरीजी हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँ यो उसमा भर्चुअल मिटिङमा आएर
हजुर, विष्णुजीको यहाँ के अरे एक्सिडेन्टली उहाँ योबाट बाहिर हुनुभयो। मैले उहाँको रिनेम गरिदिनु खोजेको थिएँ, के भयो थाहा छैन।
अहिले हुनुहुन्न उहाँ?
अहिले यहाँ चाहिँ उहाँले जोइन गर्न सकिनँ भनेर मेसेज गर्नुभएको छ है।
हजुर,
त्यही त।
त्यसो भए हाम्रो अहिले यहाँ चाहिँ प्युठान जिल्लाका नेता हुनुहुन्छ हाम्रो शिवराज सर, उहाँ त अझै अनलाइनमै देखिनुहुन्छ शिवराज सर।
शिवजी हुनुहुन्छ, शिवजी हुनुहुन्छ।
ल शिवराज सर, ल यहाँ उपस्थित भएर हामीलाई छोटो हामीसँग परिचित र आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद सबैमा धन्यवाद। म शिव रिजाल, लोगोनी गाउँपालिकाको निवर्तमान गाउँपालिका अध्यक्ष पनि हो।
फेरि पनि तपाईँको चाहिँ फेस आएन है
फेस आएको छैन सर, फेस।
शिवराजजी, फेरि पनि तपाईँको फेस आएन, अहिले पनि आएको थिएन, अहिले पनि आएन।
अझ म पर्नु भएको छ कि जस्तो छ।
सबैलाई जय नेपाल।
ओ ल ल आयो।
बल्ल आयो, ल ल ल, एकदम।
म शिव रिजाल, म नौबनी गाउँपालिकाको पूर्व सचिव पनि हो, पार्टीको सचिव पनि हो, नौबनी गाउँपालिकाको अध्यक्ष पनि हो।
जय नेपाल हजुर।
अहिले वास्तवमा यो जुम मिटिङले एउटा ऊर्जा थपेको मैले महसुस गरेको छु। हाम्रो आदरणीय नेता यादव दाई विदेशमा रहेर पनि सधैँ पार्टीको बारेमा चिन्ता गर्नुहुन्छ। हामीलाई मार्ग दिशा सधैँ यसरी जाँदाखेरि ठिक हुन्छ भनेर एउटा गाइडलाइन दाइले दिइराख्नु भएको हुन्छ र राष्ट्रले खोजेको, यो देशले खोजेको मान्छे पनि हो। अब यो सबै सम्भावना खोज्दै खोज्दै जाँदाखेरि अब विदेशमा अलि बढी सम्भावना, नेपालमा कम सम्भावना भएको कारणले गर्दाखेरि यो जुन यो क्षमतावान दाईहरू, साथीहरू, भाइहरू यो विदेशमा गएर सबै खुन पसिना त्यही दिनपर्ने स्थिति भएको छ र राज्यले यति काम गर्न सकेको छैन। जो क्यापेबल दक्ष जनशक्ति हो त्यसलाई टिपेर फेरि नेपालमा लिएर सम्भावना खोज्ने प्रयास पनि गरेको छैन। यो हाम्रो विडम्बना हो। जेसुकै भए पनि अहिले हाम्रो यो निर्वाचनलाई सफल गर्नको लागि अब भौतिक रूपमा आफू उपस्थित हुन नसके पनि अब मेन्टली रूपमा जुन आइरहेछ, यो पोजिटिभ कुराहरू आइरहेछ, यो एकदमै सान्दर्भिक पनि छ र तपाईँहरूले देखेको, तपाईँहरूले बुझेको जति हामीले धेरै बुझेका छैनौँ। र कसरी अब हाम्रो उम्मेदवारलाई जिताउन सकिन्छ भनेर हामी फिजिकली हामीले जिल्लामा मेहनत गरिरहेछौँ। अब त्यताबाट पनि सबै किसिमको सहयोग गर्नुभएको छ, गर्नुहुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ। वास्तवमा अहिले जुन यो 23-24 को आन्दोलन पछाडि देशले ठुलो परिवर्तन गरेको छ। काङ्ग्रेस पनि अब सचेर आएको छ। सचेर भन्दाखेरि अब हाम्रो अग्रज नेताहरूलाई सबै कुरा गलत थियो भने त होइन, तर धेरै चिज गलत थियो। अब आफू रहन्जेलसम्म अर्काको अस्तित्व देख्न नसक्ने यो हाम्रो अब बानी रहेछ। त्यस कारणले हाम्रो नेताहरूले सम्मानित भएर बस्न नसक्ने, यो नसक्ने। अब जुन यो विशेष महाधिवेशनले जसले एउटा परिवर्तन खोज्यो, ल्यायो, त्यो देशको लागि पनि सौभाग्य जस्तो लाग्छ। विदेशमा रहनुभएका साथीहरूको पनि उच्च शिर भएको छ भन्ने जस्तो मलाई लाग्छ। र हाम्रो क्यान्डिडेट पनि अहिले अरू क्यान्डिडेटभन्दा योग्य, दक्ष, क्षमतावान र यो देशमा केही गर्न सक्ने, नीतिमै चेन्ज हुनुपर्छ भनेर कम्ती बहस गर्न सक्ने उम्मेदवार पाएका छौँ र उहाँको जितको लागि मैले त अग्रिम शुभकामना दिएको छु। म त लगभग तपाईँको 54-55 वाडामा पुगेँ, अझै केही वाडा बाँकी छ। अब आफ्नो आफ्नो पालिका हेरौँ भनेर हामी अलि आफ्नो आफ्नो पालिकामा लागेका छौँ। मैले हिँड्दाखेरि मेरो गाउँपालिकामा मैले डाक्टर गोविन्दलाई भोट दिन सक्दिनँ भन्ने एकजना मान्छे मात्र भेटेँ, त्यही पनि उहाँको सबै छोरा छोरी, बुहारी, श्रीमती यो भोट उहाँलाई हो र मेरो मात्र म कमिटेड मान्छे भएको कारणले म दिन सकिनँ, म सूर्यमै हाल्छु, बरु म पार्टी प्रवेश गर्छु, यस पछाडि काङ्ग्रेसमै आउँछु। तर यो पटक मैले नैतिकता हेर्न पर्दो रहेछ। मैले एउटा भोट दिन्न भन्नु, म हामीलाई 6वटा भोट दिँदा उहाँको घरमा 7वटा भोट थिए, 6वटा भोट दिँदा एउटा भोट सूर्यमा जान्छ भनेर भन्नुभयो कि मान्छे त्यति इमान्दार पनि छ होइन, परिवर्तन पनि चाहेको छ तर इमान्दार पनि प्रस्तुत गर्न खोजेको छ। एमाले आफू परिवर्तन हुन सकेन, केपीले आफ्नो होल्ड गर्दा मलाई लाग्छ एमाले धेरै खस्किँदो अवस्थामा छ। काङ्ग्रेस राम्रो हुन्छ र तपाईँहरूको यस्तो भर्चुअल मिटिङले अझ राम्रो छ भन्नको लागि निमाजीले भनेको कुरा सत्य हो। विदेशमा गयो, अब हामी कति सहयोग गरेका साथीहरू अब विदेशमा जानुभएको छ, त्यहाँबाट घरमा के भन्नुहुँदो रहेछ भने होइन एकपल्ट पार्टी चेन्ज नगरौँ तर एउटा भोट घन्टीलाई दिउँ भन्नुहुँदो रहेछ कि। अनि उहाँसँग हामीसँग कुरा गर्दा होइन दाइ कहाँ हुन्छ, सबै काम तपाईँहरूले गर्ने, सबै हामीलाई सहयोग तपाईँहरूले गर्ने, कहाँ घन्टीलाई दिने, दिने होइन भन्नुहुन्छ। त के भने एउटा भ्रम छ कि भ्रम फिजिएको छ होइन। मैले भने अब न नीति छ न विधि छ, विधिले चलेको शासन होइन, बीपीको विचारले चलेको परिवर्तित काङ्ग्रेस अब गगनको नेतृत्वमा जाँदा मलाई लाग्छ देशले एउटा मोडेल पक्का ल्याउँछ। त बालेन न त जनताको नजरमा तपाईँको सङ्गठनले छ, न त नजरमा राम्रो काम गरेको छ। सिर्फ एउटा नारा के हो भने भ्रष्टाचारी देशमा छन्, भ्रष्टाचारको अन्त्य गर्छु। भ्रष्टाचारीले त हामीले काङ्ग्रेसले पनि त जेलमा हाल्यो। भ्रष्टाचारीहरू त काङ्ग्रेसमा भित्र भएका भ्रष्टाचारीहरू गएका छन्, केही जानेवाला छन् होइन। त्यो नीति बनाएको काङ्ग्रेसले हो होइन। अख्तियार आयोग स्थापना काङ्ग्रेसले गरेको हो, बेनामी त्यहाँ मुद्दा हाल्न पाइन्छ। यस्तो यो कुरा हामीले भन्न सकेका छैनौँ। जुन नीति बनायो त्यो पार्टी फेल छ, जे केही गरेको छैन त्यो पार्टी अगाडि बढ्न खोजेको छ। त्यस कारणले गर्दाखेरि स्वदेशमा रहेका साथीहरू, विदेशमा रहेका साथी, सबै हामी साथीहरूले के गर्नुपर्छ भने हामीले गरेका कामहरू अब हामीले वकालत पनि गर्नुपर्छ जन समुदाय बिच। त्यस कारणले गर्दाखेरि अघि नै यादव दाइले भन्नु, एउटा मान्छेले 10 पटक 15 पटक कस्तै अब केही राम्रो कुरा थाहा छ तर भनेको छैन, तर 20औँ पटक भन्यो भने ए यो त राम्रो कुरा रहेछ भन्ने यो यस्तो किसिमको सन्देश दिनुपर्छ। र संसारमा सबैभन्दा विकसित मुलुक अमेरिका हो। अमेरिकाबाट पनि सबै साथीहरूले काङ्ग्रेस नै ठिक छ, काङ्ग्रेसलाई भोट हाल्नुपर्छ, काङ्ग्रेस सच्चिएर आएको छ, सच्चिएर अगाडि बढ्दैछ, हामी पनि काङ्ग्रेस हो, अरू पनि काङ्ग्रेस हुनुपर्छ भन्ने यो सन्देश दिँदा अब यो सबैलाई फाइदा हुन्छ, देशलाई पनि फाइदा हुन्छ। र प्युठान जिल्लामा हामी चुनाव जितिसकेका छौँ, जित्छौँ। र केही टेक्निकली समस्या छ प्युठानमा, त्यो टेक्निकली समस्या पनि सबै मिलेर समाधान गर्ने हो भने हामी अगाडि बढ्न सक्छौँ। यो मिटिङ आयोजना गरेर जुन विनोदजीहरू, यादव दाईहरू, अब धेरै 23जना साथी भन्नुभयो, हामी पनि प्युठान जिल्लाबाट केही साथीहरू जोडिने सौभाग्य मिल्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो पोजिटिभ इन्फर्मेसन दिने काम भएको छ। यस्तो किसिमको चिन्ता गरेर देशको र जिल्लाको चिन्ता गर्ने सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै सबैमा जय नेपालको न्यानो अभिवादन टक्राउँछु। धन्यवाद।
धेरै धन्यवाद शिव रिजालज्यू, यहाँको महत्त्वपूर्ण समयको लागि। हाम्रो उद्देश्य नै त्यही हो, अब परदेशमा रहेका हामी र घर देशमा रहेका यहाँहरूको भावनात्मक सम्बन्ध स्थापित होस् र यो चुनावी माध्यमबाट हाम्रो भोलि आउन हुने सम्पूर्ण देशको विकास, जिल्लाको विकास, राजनैतिक पार्टीको विकास, वैचारिक विकास, सबै कुराहरू यसले एउटा सेतुको काम गरोस् भनेर हामीले एउटा सुरुवात गरेका हौँ। यो सुरुवातलाई हामीले भोलिका दिनमा निरन्तरता दिइराख्नेछौँ। हाम्रो समाजमा गर्ने हाम्रो कर्तव्य हामीले जहाँ बसे निर्वाह गरि नै रहेका छौँ, पार्टीको लागि अथवा समाजको लागि अथवा नातेदारको लागि गरिरहेका छौँ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद दिँदै म फेरि पनि यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यो जुम मिटिङमा हाम्रो सुरेन्द्र भाइ पनि आउनुभएको छ।
दीपक र सुरेन्द्र भाइ,
सुरेन्द्र भाइलाई हजुर
दीपक र सुरेन्द्र दुई।
हजुर, दीपकजी अनि सुरेन्द्र भाइ पनि सहभागी हुनुभएको छ। मैले बिचमा गएँ। ल यहाँहरूलाई आफ्नो चाहिँ सुरेन्द्र भाइ त एकदमै खरो रूपले चाहिँ अमेरिकाबाट चाहिँ त्यो प्रचार प्रसारमा लाग्नु भएको छ। मैले उहाँका दैनिक रूपमा गतिविधिहरू देखिरहेको छु। दैनिक चाहिँ उहाँले सेयर गर्ने, इन्करेज गर्ने गरिराख्नु भएको छ। त्यसको लागि उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसको लागि उहाँलाई म स्वागत गर्दै संक्षिप्त आफ्नो परिचय यहाँ दिनुहुन अनुरोध गर्छु।
हेलो।
हजुर सुरेन्द्रजी,
दाइ नमस्ते, जय नेपाल है सबैजनालाई।
हजुरको भिडियो आएको छैन है।
दाइ भिडियो आएको छु, म बाहिर काममा थिएँ दाइ, म ड्राइभ गरिरहेको छु, मैले सुन्दै ड्राइभ गरिरहेको छु।
ए ठिक छ, ठिक छ, ठिक छ।
सबै हजुर, सबै राम्रो छ। अब हामी सबैजना यो चुनावी अभियानमा चाहिँ लाग्नुपर्छ। आफूले चाहिँ जुन जुन ठाउँबाट सकिन्छ, जसरी सकिन्छ, साथीभाइहरू नेपालमा आफन्तीहरूलाई, साथीभाइहरूलाई फोन गरेर सम्झाउने बुझाउने, यो चुनावमा चाहिँ गोविन्दराज पोखरेललाई चाहिँ जिताउने अभियानमा चाहिँ आफ्नो सबै ठाउँहरूबाट चाहिँ सक्रिय हुनुपर्छ भन्ने चाहिँ कुराहरू राख्दछु र भइ पनि रहेछ दाइ।
ए धेरै धेरै धन्यवाद।
सबैजना मैले सन्देशहरू चाहिँ राम्रो लाग्यो, भनाइहरू खुसी लाग्यो जोइन हुन पाउँदा। अनि हामीले चाहिँ हामी परदेशमा यति टाढा भएर पनि हामी एउटा प्युठानको कम्युनिटी भएर जोडिन पाउनु नै ठुलो कुरा हो दाइ। त्यसको लागि चाहिँ हजुरले गरेको योगदानको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ म। सब ठिक छ दाइ।
धन्यवाद, धन्यवाद भाइ। यसपछि हाम्रो यसमा चाहिँ दीपक आचार्यज्यू आउनु भएको छ। दीपक आचार्यज्यू अहिले अनलाइनमै हुनुहुन्छ है? दीपक आचार्यज्यूलाई मैले यहाँ सम्बोधन गरिरहेको छु, उहाँले सुन्नु भएन कि अथवा। ल, अब मैले यहाँ नाम अर्को नाम पनि देखिरहेको छु, वासुदेव भट्ट आउनु भएको छ। वासुदेव भट्ट सर नर्थ क्यारोलिनाबाट। दाजु यहाँलाई एकदम स्वागत छ। ल यहाँ आएर हामीसँग यसो चाहिँ भलाकुसारी दुई शब्द जाओस्।
हस्, thank you. जय नेपाल। यहाँहरू सम्पूर्णमा म अलिक कार्यक्रमको बारेमा त्यति जानकारी भएन, तर पनि अब नेपाली कङ्ग्रेसमा आस्था राख्ने भएको हुनाले नेपाली कङ्ग्रेसमा का लागि अहिलेको चुनावसँग रिलेटेड जति पनि कार्यक्रमहरू छन् त्यसमा सकेसम्म समय दिने र हाम्रा नेपाली कङ्ग्रेसका उम्मेदवारहरू सबैलाई कसरी जिताउन सकिन्छ भन्नका लागि आफूले समय दिने गरेको छु। मलाई बोल्ने अवसर दिनुभयो, त्यसको लागि म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँ आजको यस जुममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय नेताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अहिलेको परिवेशमा नेपाली कङ्ग्रेसप्रति अरू पार्टीहरूबाट पनि अलिकति प्रहार भइरहेको बेलामा अहिले नेपाली कङ्ग्रेस पार्टीलाई जोगाउनु पर्ने हामी प्रवासमा रहेको नेपालीहरू अथवा नेपालमा रहेको तपाईँहरू जस्तो पार्टीका लागि उद्धत सम्पूर्ण यहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीका उम्मेदवार म देखिरहेको छु डाक्टर गोविन्द पोखरेल लाई पनि अब यहाँहरूले यो कार्यक्रममा उहाँको लागि विशेष गरी जिताउनका लागि प्रयास गर्नुभएको जस्तो बुझेको छु। मैले अन्यथा बुझेको भए माफ गरिदिनु होला। र जो जहाँ हुनुहुन्छ हाम्रा उम्मेदवारहरू सबैलाई आफ्नो तर्फबाट सक्दो सहयोग गरौँ र जिताउँ भन्ने म शुभेच्छा प्रकट गर्दै उम्मेदवार डाक्टर गोविन्द पोखरेलको विजयको लागि हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै मलाई समय दिनुभएकोमा फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। अब हाम्रो कार्यक्रम लगभग अन्तिम अन्तिममा गइसकेको छ। अब उम्मेदवार पनि यहाँ आउनुभयो, परिचय गऱ्यौँ, उहाँका कुराहरू पनि हामीले सुन्यौँ, हाम्रा कुराहरू हाम्रा विचारहरू पनि हामीले अभिव्यक्त गऱ्यौँ। यसपछि अब डाक्टर यादव पण्डितज्यू, अब यसपछि अरू केही हामीले गर्नुपर्ने छ भने मलाई रिमाइन्ड गराइदिनु, अब केही बाँकी छ भने।
अब सम्भवतः सबैजनालाई धन्यवाद भनेर आजको कार्यक्रम अन्त्य गर्नुपर्छ होला। र यो
डाक्टर साहबलाई फेरि पनि बेस्ट विशेष, अग्रिम बधाई तथा शुभकामना सहित।
उम्मेदवारलाई हामी शुभकामना दिउँ अनि तपाईँले अब उपस्थित सबैलाई धन्यवाद भनेर अनि हाम्रो यो फेसबुकको हाम्रो ग्रुप छ म्यासेन्जरको, त्यो ग्रुपमा अरू साथीहरूलाई पनि जोडौँ, त्यो ग्रुपबाट कम्युनिकेसन गरौँ। पऱ्यो भने फेरि मिटिङ पनि गरौँला, अरू हाम्रो जरुरी भयो भने इन्टरनल्ली, अब क्यान्डिडेटसँग क्यान्डिडेटको टाइम त हामीले लिँदिनु हुँदैन, तर इन्टरनल्ली मिटिङ गरौँला।
ल ठिक छ। अब यो कार्यक्रमहरू चाहिँ नि म अब आफ्नो अमूल्य समय दिएर यहाँहरू सम्पूर्णले सहभागी भएर डाक्टर गोविन्द पोखरेल जिताउ अभियानमा नेपाली जनसम्पर्क समिति अमेरिकाको तर्फबाट प्युठान क्षेत्र नम्बरको चुनाव प्रचार प्रसार समितिको संयोजक हैसियतले यो कार्यक्रममा एउटा साथ दिएर यहाँ एउटा समय जुन अमूल्य समय छ त्यो समयलाई प्रवाह नगरेर उपस्थित जनाएर उम्मेदवारको मनोबल बढाउने र नेपाली काङ्ग्रेसको जुन देशव्यापी रूपमा एउटा आफ्ना उम्मेदवारहरूलाई जिताएर नेपाली काङ्ग्रेसका नीति सिद्धान्त र नेपाल देशलाई समुन्नत गराउने जुन अभियान छ त्यो अभियानमा यहाँहरूले समय दिएर यहाँ आइदिनु भयो। सम्पूर्ण प्युठानी दाजुभाइ दिदीबहिनीहरू र अरू अन्य क्षेत्रका दाजुभाइ तथा नेपाली काङ्ग्रेसप्रति आस्थावान दाजुभाइ तथा दिदीबहिनीहरू र यही आजको हाम्रो यो भर्चुअल मिटिङ मार्फत सम्पूर्णमा म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसका देशव्यापी रूपमा जहाँ जहाँबाट उम्मेदवारहरू उठ्नुभएको छ उहाँहरूलाई रुख चिन्हमा भोट दिएर, आफ्नो अमूल्य भोट दिएर नेपाल, नेपाली र आफ्ना परिवारजन र आफ्नो समाजको समुन्नत विकासको लागि भोट दिएर चाहिँ जिताएर र नेपाललाई समुन्नत राष्ट्रको रूपमा उभ्याउनु हुनेछ भन्ने मैले आग्रह गर्दै यहाँ उपस्थित भएका सबैलाई धेरै धेरै पुनः धन्यवाद दिँदै बिदा हुन चाहन्छु। प्युठान क्षेत्रका उम्मेदवार गोविन्द पोखरेललाई जिताउँ। जय नेपाल।
जय नेपाल।
ल जय नेपाल।
जय नेपाल।
तपाईँ पनि
सबैलाई नमस्कार, धन्यवाद, जय नेपाल।
जय नेपाल।
मेरो पनि जय नेपाल छ।
नमस्कार।
सबैमा सबै दत्त चित्त भएर लागौँ।
सबै साथीहरूसँग भेटघाट सम्पर्क भइरहेको होस्। निमाजी ल thank you है आउनुभयो।
अब यो कार्यक्रममा चाहिँ अलिकन भूमिका खेल्ने हाम्रो यादवजी अनि विकासजीलाई धेरै धेरै धन्यवाद छ।
सबैलाई धन्यवाद हजुर।
मैले अहिलेसम्म त्यो प्रमुख भूमिका अब यो जुम मिटिङ गराउने पनि दुईजना हो।
होइन, यसमा सबैको सहयोग जरुरी छ। यो हामी
सबैको सहयोग जरुरी छ। मैले एउटा कुरा
एक दिन अगाडि जस्तो पनि एउटा ठुलो मिटिङ गरौँ है विदेशमा बस्नेले।
मैले के आग्रह गर्न चाहन्छु भने यसलाई हामीले कन्टिन्यू राखौँ। अहिलेसम्म गोविन्द पोखरेल जिताउ अभियान छ, यसपछि नाम फेरि चेन्ज हुन सक्छ। जुन हामी ग्रुपमा छौँ यसलाई चाहिँ कन्टिन्यू राखौँ। हाम्रो सामाजिक काम, समाजका कामहरू, व्यक्तिगत कामहरू, साथीभाइका चाहिँ दुःख सुख पिर मर्का कामहरू सबैलाई एउटा सृजनशील हिसाबले यो चाहिँ हामीले ग्रुपलाई राखिराखौँ। यसबाट कोही ननिस्किनु होला, यही नै कायम हुनु होला भन्दै बिदा हौँ अहिलेलाई चाहिँ।
तपाईँहरूलाई धेरै।